यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
भदौ 23 गते जेनजी आन्दोलन भयो। एक दुई दिन अगाडि सरकारले बन्द नगरेको टिकटकमा त्यसको प्रचार प्रसारहरू हेर्दा त्यहाँ नेपो किड्सहरूको बारेमा कुरा थियो, त्यहाँ भ्रष्टाचारको बारेमा कुरा थियो, त्यहाँ सामाजिक सञ्जाल बन्द गरेको बारेमा कुरा थियो, देशको चिन्ता गरेका थिए जेनजीहरूले र हामीमा पनि एक प्रकारको उत्साह उमङ्ग थियो। तर आन्दोलन भयो, 36 घन्टामा 74 जनाले ज्यान गुमाएर जुन उथलपुथल भयो, त्यसपछि फेरि कता कता डर लाग्दा सिम्टमहरू सङ्केतहरू देखिन थाले।
एकदम एकदम।
जेनजी आन्दोलन के थियो, के हो, यसको प्रादुर्भाव विश्वमा कसरी भएको थियो र आज यो कहाँ आइपुग्यो, मैले यहाँबाट सुरुवात गरेँ।
यो तपाईँले यस्तो अहिलेको यो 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 जुन सिचुएसन छ त्यसबारे अहिले तपाईँ जुन कुरो उठाउनुभयो, हामी अत्यन्तै डरलाग्दो स्थितिमा पुगेका छौँ यो देश है। अब त्यहाँ जेनजीको कुरो गर्दाखेरि अब पहिले एउटा के गरौँ भनेदेखि अब यो तरल छ, हरेक दिन नयाँ नयाँ कुरा सुनिन्छन् र राम्रो कुरो चाहिँ कुनै पनि दिन सुनिएको छैन
हरेक दिन होइन, हरेक पल पो भइरहेछ अहिले
पल पल होइन। त्यो माने मान्छे अलिकति उत्साहित त भएको थिए, किनभनेदेखि चाहिँ नि जेनजीको त्यो आन्दोलनले दुईवटा कुरा भनेको थियो नि, सामाजिक सञ्जाल त्यसरी बन्द गर्न पाइँदैन, फेरि त्यो नियन्त्रण नियमन गर्न भन्यो, नियमन गर्न हुँदै होइन, त्यो त यिनको भ्रष्टाचार त्यहाँ पोल खुल्यो के।
भ्रष्टाचार
साउजी पत्रकारिता बाह्र बाह्र लेख्दै नलेख्ने उनीहरू नै त्यही भ्रष्टाचारका अभिन्न अङ्ग हुनु हो कि होइन, होइन है, त्यो त प्रष्टै भइसक्यो नि है। त अलिकति यो भ्रष्टाचारको कुरा आउने भने त सामाजिक सञ्जालमा हो होइन, युट्युबमा, टिकटकमा, फेसबुकमा कहाँ कहाँ आउने हो, त्यो रोकेको कारण त्यो हो क्या। त्यसैले त्यो विस्फोटको फ्युज त्यहाँ थियो है। त्यसले त जेनजी पुस्तालाई मात्रै होइन, हामी जस्तो हजुरबाउ पुस्तालाई नै एफेक्ट गर्यो नि। अब मेरो अन्तर्राष्ट्रिय चाहिँ मेरो लेखहरू इत्यादिहरूको त्यो एडिट गर्ने त्यो वाट्सएपै नचलेपछि अब गर्ने के होइन। उहाँ तातिसक्यो, शुक्रबार जानुपर्छ या कहिले जानुपर्छ तपाईँ पठाउनुहोस् भन्छ। अब त्यो ससेक्स विश्वविद्यालयको एउटा ठुलो थियो, मैले रिभ्यू गरिदिनु भने गर्नै पाइएन क्या होइन। अब त्यो एकातिर त्यो थियो भने अर्कोतिर यहाँ कस्तो थियो भने हरेक दिन चाहिँ नि यसमा रोटी सेकेकाहरू कस्ता छन् भन्ने चाहिँ दिनदिनै अब आउन थाल्यो है।
जेनजीमा रोटी सेक्ने।
अब मैले देख्दाखेरि अब मेरो विचारमा यो मैले कसरी तपाईँसित यो प्रस्तुत हुन चाहन्छु यो भने यो दसैँ अगाडिको यो सायद अन्तिम हाम्रो यो हुन्छ, दसैँ पछि अब हेरौँ के हुन्छ, कता जान्छ मुलुक, डरलाग्दो सिचुएसन छ।
हजुर
तर यो छलफल चाहिँ आज अलि बढी चाहिँ हामी के गरौँ भने अलि बढी प्रश्नवाचक हिसाबले जाउँ। कारण किनभने मान्छेहरू दसैँमा घर गएपछि साथीभाइ, इष्टमित्र, नातागोता सबसित भेटघाट हुन्छ, छलफल हुन्छ र कुरा त यसैको हुन्छ होइन।
हजुर
त त्यो हुँदाखेरि चाहिँ कसरी प्रश्न उठाउने, के गर्ने भन्ने कुरामा त्यो अलिकति बाहिर ल्याउनु पर्ने छ क्या।
हजुर।
नत्र खालि त्यो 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 सतहमा बसेर यस्तो भयो उस्तो भयो भनेर मात्रै चाहिँ त्यो त दिनदिनै के के हुन्छ के के हुन्छ त्यहाँ त हिसाब राखेर पनि साध्यै नै नहुने भइसक्यो अहिले होइन। त पहिलो मैले देख्दाखेरि के भनेदेखि तपाईँको प्रश्नमा जेनजीको आन्दोलन जेनजी मात्रै होइन, त्यसले एफेक्ट गरेका हामी हजुरबाउ पुस्ता पनि हौँ है, त्यो सिम्पथी आयो नि त्यहाँ, र साना व्यापारीहरू
जस्तो होइन, त्यो इफेक्ट भन्दा पनि यो कसरी प्रादुर्भाव भयो, कसरी उत्पत्ति भयो, जब कि नेपालमा अहिलेसम्म यो अभ्यास भएको थिएन, यो अन्तर्राष्ट्रिय मुलुकहरूमा यस्तो हामीले छिमेकी मुलुकहरूमा पनि देखेका थियौँ, नेपालमा चाहिँ यो कसरी बीजारोपण भयो जस्तो लाग्छ यहाँलाई?
होइन। यो पहिले त हेर्नुहोस्, यो जेनजी भन्ने नै अब आयो, अब त आजकल पसलको साइन पनि म देखिरहेको छु, जेनजी के भनेर चाहिँ पाटनमा मैले देखेँ क्या साइनबोर्ड है, त्यो आइसक्यो। तर त्यो गलत हो क्या। कस्तो हो भनेदेखि यो दोस्रो विश्वयुद्धपछि पश्चिमाहरूले कुन पुस्ता कस्तो भनेर चाहिँ त्यो गरेको एउटा वर्गीकरण हो, त्यो हामीसित मेल खाँदैन। हामीले गर्नुपर्ने वर्गीकरण अर्कै छ क्या। अब मैले अहिले भनौँ न, अब मान्छेले छलफल गरौँ यो कुरा होइन। पहिलो पुस्ता भने चाहिँ नि अहिले भएका पुस्ता भने म जस्तो चाहिँ 7 साले पुस्ता हो, 7 सालको आसपासमा जन्मेको होइन। दोस्रो पुस्ता भनेको चाहिँ नि यो पञ्चायत सुरु भएको पुस्तामा हो है। तेस्रो पुस्ता भनेको त्यो पञ्चायतको अन्ततिर जनमत सङ्ग्रहपछि चाहिँ नि त्यो पञ्चायत पनि भत्किन थालेको थियो, बहुदल पनि आयो, त्यो पुस्ता हो क्या है। अनि त्यसपछिको पुस्ता भनेको यो जेनजी पुस्ता जुन तपाईँहरू भन्नुहुन्छ, यो चाहिँ लोकतन्त्रको पुस्ता हो है। यो राजा पाखा लगायो यो गऱ्यो भनेपछि हाम्रो पुस्ता त्यसरी हुन्छ क्या, त्यो हिसाब मोटामोटी मिल्न जान्छ, तर अगाडिको मिल्दैन क्या। हाम्रो इतिहासले जन्माएको कस्तो परिवेशमा को हुर्कियो भन्ने। अब यो जेनजी पुस्ता हुर्क्यो भने राजालाई पाखा लगाइसकेको छ होइन, बेसिकली हुर्किया त त्यो बेला हुन् नि है, यिनलाई थाहा नै छैन, नेपालको इतिहासै थाहा छैन, पढाइँदैन यहाँ स्कुलमा है। तर यिनीहरूको कस्तो हो भनेदेखि यिनीहरू सुशिक्षित छन् अहिलेको चाहिँ नि इन्टरनेटले गर्दाखेरि है, जान्नुपर्ने कुरा जाने छैनन् है, नजान्नुपर्ने कुरा थुप्रै जाने हुन्छन् यिनले है। तर त्यो सञ्जाल यति पावरफुल छ कि त्यसले एकैछिनमा जताततै पुर्याइदिन्छ समाचार, होइन। त यो पुस्ता प्लस मैले अघि भन्दै थिएँ होइन, हामी जस्ता पनि र साना व्यापारीहरू चाहिँ त्यो प्रतिबन्धले चाहिँ नराम्ररी एफेक्ट गरायो र सबको रिस उठ्या चाहिँ त्यसैमा हो क्या है। जेन्जी पुस्ता सडकमा आउँदाखेरि त्यसले सिम्पथी पाएको त्यसैमा हो, त्योसम्म त ठिक थियो है। किन र उनको नारा पनि त त्यो सामाजिक सञ्जाल बन्द नगर र दोस्रो भ्रष्टाचार अन्त होस् भनेर गरे, त्यसमा कुनै दुई मत थिएन, सबै साधारण नेपाली सबैको समर्थन थियो। अब त्यहाँबाट सुरु भयो समस्या। समस्या कहाँबाट सुरु भयो भने त्यहाँ चाहिँ नि यो भ्रष्ट तत्त्वहरू पसे। अब यो जेन्जीको काँचोपन भन्नुहोस् होइन, नजानेको भन्नुहोस्, सोचेको भन्दा बिचराहरू अब भर्खर थाहा थिएन, पहिलोचोटि राजनीति गरे होला यो त्यो पुस्ताले होइन।
अथवा सोझोपन पनि भनौँ न, निस्वार्थ भनौँ, उनीहरू राजनीति थाहा छैन होइन।
हामी त कति यस्ता यहाँनिर क्रान्ति देखिसक्यो हामीले होइन, अब 7 सालमा जन्मे मान्छे हामीहरू है। तर यो कस्तो भयो भने त्यहाँ चाहिँ कस्तो घुसपैठ हुन थाल्यो भने मैले देख्दाखेरि यो अहिले सत्ता बाहिर बसेका पहिले माओवादी घन्टी पार्टी देखिहाल्यो नि, जेल खोल्न समेत त घन्टी पार्टी गएको हो भन्ने त त्यो त प्रश्न देखियो होइन। माओवादीको संविधान सभाको त्यो पर्खाल भत्काउने त प्रचण्डसँग फोटो खिचेर बसेको मान्छेहरूको त्यो त्यहाँ माथि बसेर संविधान सभा चाहिँ जलाउने रोगेर त देखिसक्यो होइन। यो त त्यो बेलै देखिसकेको थियो, त्यो पहिलो दिनै देखिसकेको थियो।
भनेपछि यिनी जेनजीहरूले चाहिँ 2-3 घन्टा पनि आफ्नो नियन्त्रणमा आफ्नो आन्दोलन राख्न सकेन, त्यहीँ हाइज्याक भइसक्यो होइन त, पहिलो दिनमै भइसक्यो।
त्यहाँ हाइज्याक पहिले भइसकेको थियो, त्यहाँ अरू पनि पसे। त्यसपछि यो एमालेका त फेरि माहिर छन् नि सरकारमा बसेकाहरू, भड्काइदिएर अनि त्यसपछि एमाले र काङ्ग्रेसको दोष छ है, अब गृहमन्त्री त काङ्ग्रेसकै, काङ्ग्रेस त पुरै लिनुपर्छ, ओलीले मात्र देखाएर पुग्दैन होइन। लास्ट मिनटसम्म पनि देउपाले भन्दै थियो अरे ओलीले राजीनामा दिनु हुँदैन भन्दै थियो, रमेश लेखकलाई पनि राजीनामा नदिनु भन्दै थियो अरे लास्ट मिनटसम्म।
थेग्नु थेग्नु भन्दै थियो अरे रमेश लेखकले, किनभने आफूले प्रधानमन्त्री कुर्सी देखाएको छ नि,
त्यही राल चुहाएर बस्या भन्छु म होइन, यसपछि म भन्ने होइन। त यहाँ के देखियो त्यहाँ भन्दाखेरि चाहिँ नि यो बल्खुको घटनामा जहाँ दुर्गा प्रसाईहरूकोमा चाहिँ जसरी फोर्स दमन गरे होइन, त्यसपछि कोटेश्वरको घटनामा जसरी दमन गरे त्यही अनुसार हामी दमन गऱ्यो भने कुरै सिद्धिन्छ, टन्टा साफ भनेर लाग्यो।
दमन गर्यो।
सरकारको दोष चाहिँ त्यहाँबाट आयो होइन। यो चाहिँ आन्दोलन सुरु भइसकेपछि, यो अगाडिकोमा छैन यो कुरा है। अब उनले त्यो गरेपछि ब्याकफायर गर्यो, त्यो देखिहाल्यो।
तर योभन्दा अगाडि यसलाई यसरी निरूपण गर्न सकिन्थ्यो कि सकिन्थेन? यहाँ पनि एकपटक मन्त्री भएर यो सबै कार्यभार सम्हालेको मान्छे, राजनीतिलाई नजिकबाट निहालेको, जस्तो जेनजीले आन्दोलन घोषणा गर्यो त्यो बेला नेकपा एमालेको गोदावरीमा विधान अधिवेशन हुँदै थियो।
त्यो जत्रो ठुलो जोक के पनि होइन, ल भन्नुहोस् पहिला अनि म भन्छु
मैले जोड्न खोजेँ, यो देशको साँच्चीकै सरकारको नेतृत्व गरेको अभिभावक बनेको पार्टी अथवा अभिभावक बनेको व्यक्तिले जेनजीले आन्दोलन घोषणा गरेपछि ए बाबु नानी हो, छोराछोरी हो, आऊ के हो तिमीहरूका माग सुनौ, के आन्दोलन गर्छौ तिमीहरूले भनेर सम्बोधन गर्नु पर्थेन र यदि उनीहरूलाई वार्ताको टेबलमा बोलाइदिए भए यो स्थिति आउँथेन होला नि, त्यो प्रयास किन गरिएन?
होइन, म यसैमा आउँदैछु क्या। यिनीहरू दम्ब आफ्नो, हामी नै हो, हामी निरङ्कुश, हामीमाथि अङ्कुशै छैन भन्ने जुन यिनीहरू गए नि काङ्ग्रेस एमाले माओवादी यी सबै, अहिले त हामी नै हो, यो त हाम्रो राज्य, हाम्रो वीरता होइन है, हामी जमिनदार होइन। त तपाईँले भन्नुभएको थियो गोदावरी सम्मेलन आइतबार भयो, यो सोमबार भयो होइन।
हो,
तपाईँले भनेको कुरा गर्नु त परै जाओस् है, अझ उल्टो ओलीलाई त अब ऊ पनि उमेर हद पनि नलाग्ने, के अरे 3 चोटि पनि 10 चोटि प्रधानमन्त्री हुन पाउने होइन।
एकजना मन्त्रीको गाडीले मान्छे हानेको विषयमा बोलेको हेर्नु त, त्यो
अब हेर्नुहोस् होइन, भनेपछि यिनीहरू कति निरङ्कुश भइसकेका रहेछन् भन्ने एउटा त्यहाँ कुरा आयो। एक दिन अगाडि हेर्नुहोस्, भोलिपल्टदेखि त राजीनामा गर्नु पऱ्यो नि त होइन। भनेपछि एमाले पार्टीले अहिले कुन मुख देखाउने नेपाली जनता अगाडि यो दसैँभरि भनौँ न, हिजोसम्म निर्विकल्प ओली भनेर त्यसरी पास गर्ने तपाईँले, एक दिनपछि गएर उसले राजीनामा नै गर्नुपर्ने भनेपछि त्यो पार्टी जनताको त्यो भनौँ न नारी छाम्नबाट कति चुक्या रहेछ। यो त काङ्ग्रेसमा पनि लागु हुन्छ। अब काङ्ग्रेस त अब राणा शासनै प्यारो भएर बसेको काङ्ग्रेस, त्यसको पछि कुरो गरौँला है। तर नारी समेत छाम्न नसक्ने पार्टी, हामीले त प्रजातन्त्र बहुदल भने किनभने यी पार्टीहरू हुन्, यी प्रजातान्त्रिक हुन्, यी जनतासँग भिज्या हुन्छन्, त्यहाँबाट चुनेर आएको भन्नुहुन्छ होइन। जनताको चाहिने नारी समेत के भइरहेछ भन्ने छाम्न पनि नसक्ने। अर्को उदाहरण दिउँ न, यत्रो संसद बस्यो होइन, त्यो संसदमा मैले बारम्बार भन्ने गरेको छु होइन, यो भित्रको असन्तुष्टिको आवाज कसैले उठाए
खालि त भ्रष्टाचारी, तैँले यति खाइस्, तैँले यति लुटिस् बाहेक, जुहारी बाहेक केही छैन।
होइन, त्यो पनि भन्नेको होइन, त्यो पनि भन्नेको हो। एउटा सुमना श्रेष्ठ, एउटा ज्ञानेन्द्र शाही, कहिले कहिले अमरेश सिंह, त्यति नै हो। अरू कसैले बोले तपाईँले सुन्नुभएको छ?
पार्टीका अर्थ के हो भने पर्खेर मेरो पालो आउला मन्त्री हुन अनि म पनि गएर खाने भनेर बसिहाल्नु हुने त्यहाँ है। त भनेपछि यो व्यवस्था पनि यी पार्टीहरू पनि कति चाहिँ नि जनताबाट टाढा पुगिसकेका रहेछन्, किनभने उनीहरूको दम्बमा होइन। त यो एमाले त अब के अर्को विधान अधिवेशन गरेर अब होइन अब ओली होइन हामीहरू कोही आउनुपर्छ भन्नु पऱ्यो, के गर्ने हो तिनले? यो त जोक भयो नि, पार्टी त जोकै भयो नि। काङ्ग्रेस त पहिलेदेखि जोकै भइसकेको थियो, अहिलेसम्म भ्रातृ सङ्गठनहरूको एउटा उ गर्न सकेको छैन, कुरै नगरौँ यिनको होइन। त्यसको नतिजा हो कि यो यिनी जनताबाट कति टाढा पुगेका थिए भन्ने र जनतालाई हामीले चाहिँ गोली हानेर दबाउन सक्छौँ भन्ने चाहिँ नि यिनको जुन दम्भ बल्खुमा गरे, कोटेश्वरमा गरे, त्यो रिपिट गरेको
त्यसकारण जेनजीलाई केपी ओलीले महत्त्वमा राखेनन्, जेनजी फेन्जी भन्नेसम्म भनेर उनले यस्तो ललकार्ने कामसम्म गरे, त्यसको परिणाम होइन त यो।
गरे पुरै त्यो अहम क्या।
अब यस्तो नि, जस्तो सरकारका संयन्त्रहरू त छन् नि, सरकारको अब सेना त अहिले नभनौँ, सशस्त्र छ, जनपद छ, गुप्तचर विभाग छ, त्यहाँ त रिपोर्टिङ त हुन्थ्यो होला नि, जेनजीहरूको तयारी यस्तो छ।
अब
अब त्यो नेगोबी भन्ने त्यसले त सरकारलाई यसो यसो हुँदैछ भनेर सूचना सम्प्रेषण त गर्थ्यो होला। ओलीले त अहिले झन् आफ्नै मातहतमा राखेका छन् गुप्तचर विभाग।
सबै भ्रष्टाचार नियन्त्रण गर्ने ओर्ने संस्था सबै ओलीको अन्डरमा छ नि होइन।
अनि खै त सरकारले सूचना पाएको यसो हुँदैछ भन्ने कहाँ थियो त्यो
होइन तपाईँको यो यसमा के भयो भने यो मैले भने नि यो व्यवस्था यसले के देखायो भने कति कुहिएको कति मकिएको रहेछ, कुहिया फर्सी भन्छ नि हामी नेपाली छ होइन।
फङ्सन त भएकै रहेन रहेछ त।
कारण किनभने के गरे यसले भने त्यो यी संरचनाहरू सरकारी संरचना जसरी चल्न पर्ने हो निष्पक्ष ढङ्गबाट योग्य मान्छेलाई त्यहाँ पुऱ्याएर गर्नुपर्ने त्यो त उहिले खत्तम भइसकेको रहेछ नि। त्यो त पार्टीका हनुमानहरूलाई भागभन्डामा चाहिँ नि होइन मेरो मान्छेलाई कसरी पुऱ्याउने भन्ने चाहिँ त देखियो होइन। मलाई अस्ति एउटा सानो घटना पऱ्यो क्या है, विदेशबाट प्राध्यापकहरू आएर रहेछन् है, अनि टाइम मिलाउनु पऱ्यो, मैले हेर बाबु कति टाइम दिने के हो ल, त्यही पनि प्राध्यापकहरू हुन् भन्छ गरौँ भने होइन। अनि मैले सोधेँ रिसर्च गर्न आएका यिनीहरू होइन एउटा ठाउँ खोज्दै कहाँबाट कोसित उ गर्ने भन्ने भए रहेछ। त्रिभुवन विश्वविद्यालय गएको रे होइन, अब भाइस चान्सलरसँग कुरो गरेको दुई शब्द राम्रो अङ्ग्रेजीमा बोल्न नसक्ने, न विषयको ज्ञान छ अरे, त्यो प्राध्यापकहरू टुवा परेर फर्केर क्या। अन्त मैले भने के ठुलो कुरो, योभन्दा अगाडि एउटा चाहिँ के अरे किर्ते चोरलाई नै चाहिँ नि भाइस चान्सलर बनाएको देश। मैले यो किन जोडिरहेको छु भने पार्टीको हनुमान नेताको हनुमान भएपछि सबै उच्च पदस्थमा चाहिँ यिनलाई पुलिसमा होस्, प्रशासनमा होस् होइन, न्यायालयमा होस्, दाम राखेर गए होइन बल्खुमा न्यायाधीश होइन, त्यसमा कुनै छानबिन भयो तुरुन्त चाहिँ नि कारवाही हुनुपर्थ्यो त्यस्ता न्यायाधीशहरूलाई। उल्टो तिनी नै अहिले प्रमोट भएर आएछन् त्यहाँ होइन, भागभन्डा अनुसार गएको। त के हुँदो रहेछ भने यसरी भागभन्डा गरेर मेरो मान्छेलाई यो पुरस्कार तेरो मान्छेलाई त्यो पुरस्कार गरेपछि त्यो संरचनै काम गर्दो रहेछ
तर पञ्चायतकालमा गुप्तचर विभागको कामको बडो प्रशंसा गरे मान्छे मैले भेटाएँ। नेपालका एकजना रिटायर्ड जर्नलले मसँग भन्नुभएको थियो कि पञ्चायतकालमा म पनि त्यो सुरक्षा परिषदमा बसेर काम गरेँ। त्यति बेला गिरिजा के अरे गणेशमान बिपी र कृष्ण प्रसादले आज कहाँ खाए, कहाँ बसे, के कुरा गरे, कतिन्जेल कहाँ बसे भन्ने कुरा नेगोबीमा आइसकेका हुन्थ्यो।
होइन। त्यो
हरेक हेर्दै जाँदा त उनीहरूकै ड्राइभर चाहिँ अधिकृत रहेछन् गुप्तचर विभागका, उनीहरूलाई थाहा थिएन, त्यस्तो रहेछ उहाँले भने प्रष्टसित भने त्यो रहेछ नि त संयन्त्र।
हो
अहिले त मेरो मान्छे फलानालाई गुप्तचर विभागमा जाहिर खुवाइदियो, यो इन्सपेक्टर छ, यो डिएसपी, खुलम खुल्ला छ,
अनि के हुन्छ यस्तोमा भने होइन, म अर्को एउटा उदाहरण दिउँ। प्रधान न्यायाधीश रत्नबहादुर विष्टले होइन, त्यो आइसकेको छ यो कुराहरू उनको लेख के केमा पनि छन् लेखहरूमा होइन, उनले राजा महेन्द्रले गरेको एउटा कुरा होइन, त्यो के गरेका थिए त्यसमा राजा महेन्द्रको ससुराको मुद्दा रहेछ, उनले हराइदिए, राजा महेन्द्रको ससुरालाई हराइदिए है। अनि दरबारमा बोलावट भयो अरे है, श्रीमतीले के भन्ने भने राजीनामा चाहिँ बोकेर जानुभयो, यो त अब त राजाले निकाल्छ यस्तो काम गर्यो, अब जे होस् अब ठिकै छ अब गर्यो भने। त्यहाँ जाँदा के भयो थाहा छ महेन्द्रले पहिलो काम धन्यवाद दिए अरे महेन्द्रले होइन, एकदम सही हिसाबले इन्साफ गर्यौ तिमीले भनेर धन्यवाद दिए अरे है। र चिफ जस्टिस कन्टिन्यू गरे उनी है। अब यो त्यो बेलाको कुरा। गुप्तचरहरूको पनि कस्तो भने गुप्तचर मात्रै होइन अरू निकायमा पनि जे काम गर्नुपर्ने हो त्यो ठिक काम भएको छ कि छैन भन्ने मान्छे त्यहाँ राख्थे, त्यो भित्रैबाट आउनेहरू हुन्थे है। खासै त्यो चाहिँ नि अब हुन्छ ठाडै पार्टीको चाहिँ नि कोही छ भने त्यो राख्दैन थियो तिनीहरूले, त्यो त आफ्नो ठाउँको कुरो छ होइन। तर मान्छे योग्य मान्छेलाई योग्य ठाउँमा पुऱ्याएर राखेका हुन्थे र तिनीहरूले सही काम गरेपछि गुप्तचर मात्रै होइन प्रशासन, पुलिस, न्यायालय यी सबले चाहिँ सही निर्णय गरेर या सही निर्णय माथि पुग्थ्यो।
देश चाहिँ राम्रोसँग चल्छ।
अहिले के छ भने त्यो हनुमानहरू पठाएछन् है, यस्तो नराम्रो कुरा सुनायो भने मेरो जागिर जाला भोलि, कहाँ दुःख पाउने, बल्ल बल्ल पाएको छु यहाँ खानालाई भनेर चाहिँ त्यो भएको हुनाले सही खबर यिनले माथि पुऱ्याएनन् र माथिकाले पनि सही खबर माग्ने चाहिँ त उनको उनै भएन दम्बले, होइन। यो नतिजा त्यो हो क्या। यो त हाम्रो पाटो हो। त्यो कुइया फर्सी मैले भने नि, नेपाल थाहा छ नि तपाईँलाई, फर्सी कुहिएपछि हेर्दा बाहिरबाट फर्सी जस्तै देखिन्छ, छोयो कि फ्याल्दै जान्छ नि। हो, हाम्रो सबै यन्त्र चाहिँ त्यस्तो भइसकेको रहेछ क्या। अब यहाँ कुरा आयो तपाईँको उसमा, यो त यताको पाटो, हामी सही भएको भए यो म अब जे भन्न जाँदैछु त्यो हुनेवाला थिएन। यो दसैँभरि मान्छेहरूले यसमा छलफल गर्नुपर्छ, किन हरेक दिन के आउनु थाल्यो भने विदेशी चलखेलको पनि अहिले देखिन थाल्यो है। मेरो मान्यता चाहिँ फरक के छ भने यो विदेशी चलखेल पनि हामी बलियो भएको भए त हुन सक्दैन थियो। राजा महेन्द्रको टाइममा त्यत्रो शीतयुद्ध भएर अमेरिका र रुसको विरुद्धमा चिन र भारतको लडाइँ भए बेलामा चिनले पनि सहयोग गरेको छ, भारतले पनि सहयोग गरेको छ, रुसले पनि पनौती बनाइदिएको छ, अमेरिकनले पनि सहयोग गरेको छ। किन आफू बलियो भएपछि है अरू सबै ढोग्न आउँदो रहेछन् नि, शक्ति राष्ट्र पनि त आखिर ढोग्न आउँदो रहेछन् भन्नु पऱ्यो नि होइन, आफू बलियो भएपछि।
त्यो नेतृत्व काबिल हुनु पऱ्यो नि त्यसो भए
अब नेतृत्व काबिल हुनु पऱ्यो होइन, काबिल मात्रै होइन, नेतृत्व कसो भने देशलाई माया गरेर हुनु पऱ्यो है। अब राजाहरूको जसुकै अहिले राजालाई गाली गर्ने ओर्ने 250 वर्ष भन्ने यो विकृत वाम भाष्यले यो जुन अहिले चाहिँ जेनजी समेतको दिमाग भुट्या छ है, राजा राम्रो नराम्रो कस्तो होला, बलियो होला नहोला, तर राजाले देशलाई माया गर्ने त राजै हुन्छ नि होइन। अहिले एउटा जलस्रोतको किताब निस्किँदैछ मेरो मित्रको, त्यहाँ चाहिँ नि देखाइएको छ क्या, उनी फेरि गणतन्त्रवादी क्या है। त्यहाँ के देखाएको छ भने नराम्रा जलस्रोतका राष्ट्रघाती सन्धिहरू पञ्चायतको टाइममा राजा अन्तर्गत भएकै रहेछ, सबै राजालाई कि पाखला बेलामा कि राजालाई चाहिँ उ गरेको बेलामा भएर रहेछ क्या भने राजा त्यो संस्थाले अहिले थाइल्यान्डमा पनि त्यही देखिरहेछ, उसले देशै माया गर्छ क्या, देश भएन भने त त्यो संस्थै रहँदैन नि होइन। अब हाम्रा कस्ता भयो भनेदेखि लम्पसार होइन, बाहिरकाले मलाई आशीर्वाद दिन्छन् कि दिँदैनन् भन्नेहरू परे है। अब यहाँ तपाईँको दोस्रो कुरा आयो। अब आज दिनानुदिन के देखिन थाल्यो भने
होइन। सुरुवातमा जेनजी पवित्र थियो होइन आन्दोलन, कहाँबाट हाइज्याक भयो?
त्यो घुसपैठ पहिले पार्टीबाट सुरु भयो र पार्टीहरू यति भ्रष्ट थिए कि तिनीहरूलाई खेलाएको त विगत 20 वर्ष 35 वर्षै भन्नु यो विदेशी शक्तिले त हो नि। राजा हटाउँदैखेरि त 12 बुँदे गरेर हटाएको होइन दिल्लीमा होइन त। त्यो बेलादेखि चाहिँ सबै विदेशी शक्तिहरू खेल्न थाले यहाँ, चिनियाहरू पछि आइपुगे है, तर उनी पनि त महाशक्ति राष्ट्र, हाम्रो लागि त झन् सुपर महाशक्ति राष्ट्र भयो होइन। भारत पनि त्यस्तै भयो, अमेरिका त हुने नै भयो, युरोपियन युनियन हुने नै भयो। यो अहिलेको जुन 62-63 को परिवर्तन ल्यायो त्यो त मुगलाइन सब युरो सबले आयो।
ए भनेपछि तपाईँले भनेअनुसार जेनजीको आन्दोलन पहिला दलले हाइज्याक गरे, दलबाट विदेशीले हाइज्याक गरे, त्यो हो।
मेरो रिडिङ चाहिँ त्यो हो।
अब कसरी भनिदिनुहोस् त।
अब यो कुरो चाहिँ छलफल गरौँ दसैँभरि, तपाईँहरू गर्नुहोस् हेर्नुहोस् होइन, यो आउँछ, यो कुरो त देखिन्छ है। अब जेनजीलाई त सायद यो नेपाली हाम्रो पार्टीले नचिने मात्रै होइन, सायद विदेशीले पनि चिनेको थिएन होला। खालि जेनजीमा भएका दुई चारवटाहरूलाई चाहिँ नि विदेशीहरू विशेष गरी अमेरिकनले होइन, अब यसमा अलिकति थप्नुपर्छ क्या कुरा है, अमेरिकनहरूले त्यो नेसनल एन्डाउमेन्ट फर डेमोक्रेसी यताउता भन्नेहरूले चाहिँ फन्डिङ गरेर चाहिँ रहेछ दुई चारजनाको होइन, त्यो त देखिन थाल्यो होइन। हिन्दू धर्म विरुद्ध गर्ने चाहिनेहरूलाई पनि फन्डिङ गरेर आउँदो रहेछ होइन, चिन विरुद्ध जानेहरूलाई पनि त्यहाँ फन्डिङ गरेर आउँदो रहेछ होइन। यो त अमेरिकनले गर्ने कुरो भयो होइन। अब यसमा ख्याल गर्नुपर्ने दुई तिनवटा कुरा चाहिँ त्यो जियोपोलिटिक्सको कुरो बुझ्नुपर्छ अलिकति क्या होइन, यो मान्छे बुझेको छैन। यो एनजिओ भन्ने जन्तु कहिले आयो? 7 सालमा त एनजिओ भन्ने कुरै सुनेको थिएन, 17 सालमा तपाईँले एनजिओ भन्ने कोही पनि सुन्नुभएको थिएन होइन, 46 सालमा समेत पनि त खासै एनजिओ भन्ने थिएन। हाम्रो त 34 सालमा गएर पहिलोचोटि सङ्घ संस्था दर्ता ऐन भन्ने एउटा नयाँ बनायो भने 34 साल है, त्योभन्दा अगाडि त थिँदै थिएन यहाँ त होइन। यहाँ थिए गुठीहरू, हाम्रा गुठीहरू परम्परागत गुठीहरू त चलिरहेका थिए नि होइन, तर यो थिएन। यो कसरी आयो यसको भनेदेखि चाहिँ त्यो 80को दशक आखिरी जब पञ्चायत ढल्ने ढल्ने बेला थियो होइन, अन्तर्राष्ट्रिय र सोभियत सङ्घ पनि त्यही बेला ढल्यो हो नि। पञ्चायत ढल्नु सोभियत सङ्घ ढल्नु एउटै टाइम भएको छ नि, त्यो नोट गर्नुहोस्, बर्लिनको पर्खाल ढल्नु होइन। त त्यो बेला के भएको थियो भने ठिक्क त्यो ढल्नुको अगाडि हो क्या, पञ्चायत पनि धरफराइसकेको थियो, जाने भन्ने चाहिँ मोटामोटी स्योर थियो क्या। अब सोभियत रुस पनि अलिअलि भइसकेको थियो बर्लिनको पर्खाल। त्यो बेला के भयो भने पश्चिमाहरूले यो धेरै लेखिसकेको छ, यसबारे मैले पनि धेरै अलिकति अध्ययन अनुसन्धान गरेको छु, किनभने मेरो अध्ययन त्यो बेला चाहिँ केमा थियो भने यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने आएको थियो क्या 80को दशक मध्यपछि मरिचमानको प्राइम मिनिस्टर भर्खर भयो बेलामा यो आर्थिक समायोजन
हो, यही प्रोग्रामका कारण चाहिँ नेपालका उद्योगहरू बेच्न पञ्चायतले सुरु गरे हो भनेर आरोप लाउँछन् क्या यहाँ।
हो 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 होइन, त्यो गलत हो, आहुतिको त्यो कुरो गलत छ। किनभने पञ्चायतले ल प्रेसर त आयो, तर प्रेसर त्यो फन्ड लिँदैखेरि त पञ्चायतले बेचेको त थिएन नि त। बहुदल आएपछि बेच्न किन लाग्यो त तपाईँहरू? कुरो त त्यो आयो नि। मेरो भनाइ त के हो भने त्यो पञ्चायत रहिरहेको भए उसले आफ्नो उद्योग बेच्न चाहिँ दिँदैन थियो, या बेचे पनि सही ढङ्गबाट चाहिँ नि नेपालीहरूले नै चलाउने काम गर्थे है। यहाँ भयो के भने स्ट्रक्चरल एडजस्टमेन्ट आइसकेको थियो होइन, त्यो चाहिँ नि अब संसारभरि नै त्यत्रो पेलानले चाहिँ आयो होइन। अब रुसै सोभियत सङ्घ त ढल्यो भने अब नेपाल त कुन ठुलो कुरो होइन, तर पञ्चायतले चाहिँ बेचिसकेको चाहिँ थिएन क्या। प्रेसर थियो, प्राइभेटाइज गर प्राइभेटाइज गर भन्ने प्रेसर चाहिँ थियो, तर पञ्चायतै ढल्यो। पञ्चायत ढलेपछि त यिनले किन नरोक्या त त्यसो भने? आहुतिलाई त्यो मेरो साइडबाट सोध्नु नि होइन। तपाईँका महान साम्यवादी, महान मार्क्सवादी, लेनिनवादीले चाहिँ नि माधव नेपालले त्यो बेचेको त हरिसिद्धिको इँटा टाइल फ्याक्ट्रीमा त सेयर किनेर रहेछ, त्यही हो मार्क्सवाद।
माधवले आफूले सेयर किने,
अब त्यो बेला आएको थियो खबर, अब त बेचिसक्यो होला के के गरे छोड्नु, त्यो बेला आएको थियो, सेयरै किनेको रहेछ यिनले होइन। त भनेपछि तपाईँका साम्यवादीहरूले किन बेच्न हिँड्या त? रोक्या भए हुन्थ्यो नि त। अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद भन्नेहरूले किन त्यही साम्राज्यवादको चाहिँ नि एजेन्डा अगाडि बढाउनु भयो त बहुदल आएपछि? प्रश्न त यहाँ आयो नि है। तर मैले भन्न खोजेँ अर्कै कुरो छ। त्यो बेला अर्को कुरो के भएको छ, सरकारहरूलाई अब यो विदेशी सहयोग दिएर सरकार मार्फत नगर्ने भनेर यो स्ट्रक्चरल एडजस्टमेन्टको एउटा ठुलो पाटो हो, त्यो बाहिर कुरो भएको छैन त्यति है। अब कहाँबाट जाने भने बजारले नै गर्छ, आर्थिक विकास बजारले गर्छ है। सामाजिक विकास र सामाजिक परिवर्तनको कुरो चाहिँ एनजिओ मार्फत गर्ने भनेर अनि पश्चिमाहरूले आइएनजिओहरू खोलेका हुन्, बेपत्ता है। र ती आइएनजिओहरू मार्फत हामी कहाँ पनि त्यो पञ्चायत ढल्दाखेरि मैले सुनेको 15वटा कि 20वटा मात्रै चाहिँ संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएका संस्था थिए। बहुदल आएपछि त त्यहाँ त 40-50 हजार, अहिले 60,000 कति छन् रे होइन।
पार्टीका कन्ट्रोलमा छन् ती, फेरि
धेरै त पार्टी नेकपा एनजिओ भन्छु म तिनीहरूलाई होइन, त्यो धेरै जसो नेकपा एनजिओ, नेकपा आर्जु, नेकपा सुजाता, छोड्नु कुरो होइन। तर यो एनजिओ मार्फत गर्ने भनेर जुन त्यो सुरु भयो, विशेष गरी बहुदल आएपछि होइन, त्यो 80को दशकमा सुरु त अलिअलि भइसकेको थियो, तर पञ्चायतले रोकेर राखेको थियो है। त आएपछि के भयो भने धेरै जसो कुरा होइन, महिलाको अधिकार, बाल अधिकार, मानव अधिकार, भयभरका अधिकारहरूको त यहाँ त एनजिओ मार्फत चाहिने एनजिओफिकेसन भयो, त्यहाँ चाहिने कुरा होलान्, तर हाम्रो आवश्यकता के हो, हाम्रो सामाजिक परिवेश के हो, हाम्रो सामाजिक परिवेशमा कुन ठिक कुन बेठिक भन्ने त्यो निर्णय गर्ने चाहिँ नि हामीभित्रबाट नभएर यो विदेशी एजेन्डा बोकेका एनजिओहरू। फेरि हाम्रा एनजिओहरू कस्तो भयो भने धेरै जसो सब कन्ट्र्याक्टर है, आफै प्रपोजल लेखेर त्यो प्रपोजललाई चाहिँ त्यहाँ भनौँ न अब डिफिड होस्, युएसएआइडी होस्मा त्यहाँ चाहिँ नि बेचेर ल्याउन सकेको प्रोजेक्टहरूको एनजिओहरू थोरै छन् क्या है। त्यो चाहिँ पुरै कि पेसागत काम गरेकोहरू हुनुपर्छ, पानीमा, ऊर्जामा इत्यादि है। धेरै जसो कस्तो भने उताका आइएनजिओहरूले बोकेको एजेन्डाको सब कन्ट्र्याक्टर्स होइन भएर काम गरेका हुन् यिनीहरूले। अब यो यति यो सञ्जाल अहिले युएसएआइडी बन्द भए पनि होइन यो सञ्जाल व्यापक छ। अब यो सञ्जाल पनि यसमा प्रवेश गर्यो अहिले, मैले भन्नु खोजेको थियो क्या, एनजिओ भनेर पनि यसमा चाहिँ नि गलत ढङ्गबाट प्रवेश भए है।
एनजिओले पनि हाइज्याक गर्यो।
अब कुरै गर्ने हो भने होइन, अब गाईको मासु खानुपर्छ भन्ने मान्छे चाहिँ नि अहिले गृहमन्त्री कानुन मन्त्री भएपछि के भन्ने ल भन्नुहोस् त? कुमारी प्रथा बन्द गर्नुपर्छ अरे, किन बाल अधिकारको हनन रे। ए हाम्रो संस्कृतिमा यत्रा वर्ष चलेको त्यो चाहिँ संस्कृति होइन, मल्ल लिच्छवी कालदेखिको चलेको संस्कृति होइन, त्यसरी एट्याक गर्ने होइन, यो कहाँबाट आयो त भन्दाखेरि पश्चिमा युरोसाउहरूको चाहिँ नि यो धर्म परिवर्तनको एजेन्डा बोकेर आएकाहरूबाट भयो यो कुरो होइन। यिनी पनि यहाँभित्र पसे क्या, डरलाग्दो कुरो यहाँ छ है। अब यसमा अर्को के देखियो भनेदेखि चाहिँ नि उही तपाईँले पनि भन्नुभयो, दलाई लामाको चाहिँ 70 वर्षको इतिहासमा मैले चाहिँ अहिलेलाई यसरी दिएको छैन, यो त खुलेआम दियो है।
कुनै पनि प्रधानमन्त्रीलाई यसरी खुलेआम
त्यसमा पनि यो जेनजी आन्दोलन चलाउनेहरूको वेबसाइटमा त त्यहाँ त मजासँग फ्री टिबेटवालाहरूले पनि गराएर रहेछ त्यहाँ। यो त अत्यन्तै खतरनाक कुरा हो क्या, यो अत्यन्तै खतरनाक है। अब यसमा चाहिँ नि चिप्लिया कहाँ छ अहिले सुशीला कार्की सरकारहरू भन्यो भने पहिले त यस्ता मान्छेहरूलाई बोकेर ल्याए। अब अधिकांश जेनजीलाई सोध्नु भने उनीहरूलाई सायद यो थाहा पनि थिएन होला, कतिलाई त्यो दलाई लामा को हो भन्ने पनि थाहा भएन होला है।
थाहा छैन।
है अब थाहा पाउनु बाध्य भयो,
अनि त्यसमाथि फेरि अहिलेको प्रधानमन्त्रीले म मोदीको फ्यान हुँ भनेर मुलुकको एउटा सार्वभौम सत्ता मुलुकको प्रधानमन्त्रीले अर्को मुलुकको प्रधानमन्त्रीको फ्यान हुँ भनिसकेपछि
त्यही भने मैले त्यो त एकदम एकदम चाहिँ नि यो लम्पसारवादको पराकाष्ठ भने मैले त यो त भन्नै नहुने, किन भनिन् भगवान् जाने।
होइन, तारिफ गर्नु, मोदीजी आपका दाढी बहुत अच्छा है भन्नु त्यो एउटा कुरा है। म फ्यानै हो भन्दैपछि त यहाँ त
फेरि तपाईँ हामीले भन्दा फरक नपर्ला, मुलुकको प्रधानमन्त्री
होइन, हामीले भन्दा पनि फरक पर्छ। अब के फ्यान, अब त्यो ठिक छ, राम्रो प्रधानमन्त्री भारतीयहरूको लागि होला, पुटिन उता राम्रो होला, जी जिनपिङ उता राम्रो होला, ट्रम्पलाई अमेरिकनले चुनेर बहुमतले दिएर ल्याएको होला, त्यो आफ्नो हिसाब राम्रो। तर म फ्यान भन्दै हिँड्नु पर्ने त छैन नि यार। फ्यान भन्दा त फिल्म स्टारको पो फ्यान भइन्छ होइन है। अब
सलमानको फ्यान हुँदा, शाहरुख खानको फ्यान हुँदा, अमिताभको फ्यान हुँदा केही फरक परेन यहाँ।
त्यसमा केही छैन, यहाँ पनि राजेश हमाल समाल को को छन् यहाँ होइन। अब फ्यान हुनुहोस्, त्यसमा केही फरक पर्दैन है। अब पोलिटिक्स, यसको अर्थ के राख्यो भने म त पोलिटिकल फ्यान भनेको कुरा आयो नि त।
त्यसले के मिनिङ राख्छ अब यहाँ?
अब त्यसको मिनिङ के राख्छ भनेदेखि यहाँ शङ्काले हेर्नुपर्ने भयो है, शङ्काले, किनभने अब मोदीको फ्यान भनेपछि त मोदीले जे भन्यो त्यही गर्ने हुन् भइ यिनले भन्ने त त्यहाँ त यिनकै वाक्यबाट आयो नि।
तर यहाँनिर नि जस्तो उहाँ मोदीको फ्यान हुनुभयो, दलाई लामाको बधाई आयो, ट्रम्पले पनि यो सरकारलाई बधाई दिएको समाचारहरू आइरहेछ। हुन त चिनले पनि बधाई त दिइसक्यो, त्यसले आफ्नो गरिसक्यो होइन। महत्त्वपूर्ण कुरा यो सरकारमाथि अहिले पश्चिमाको हस्तक्षेप भएको अथवा पश्चिमाको आशीर्वादमा बनेको आरोप त लागिरहेछ, त्यो सत्य साबित होला नहोला उहाँहरूको कामले देखाउला। पश्चिमाको पनि आशीर्वाद हुने, मोदीको पनि फ्यान हुने, अनि अहिले अमेरिका र भन्नुको मतलब ट्रम्प प्रशासन र मोदी प्रशासनको बिचमा अहिले एक प्रकारको वार छ। यो कसरी मिल्छ त? कसरी यो सामञ्जस्यता हुन्छ त
अब यो नबुझेका हाम्राले होइन, त्यसमा सही ढङ्गले हिँड्न सक्नु पर्थ्यो है। अब म अलिक फर्केर जाउँ न, अन्तर्राष्ट्रियको कुरा गर्दाखेरि हाम्रो परिप्रेक्ष्यमा यही मोदी ट्रम्पको कुरा गर्दा एमसिसीमा जाउँ न। एमसिसी कसरी आयो? यस्तो बेलामा आयो जब अमेरिकीहरूले भारतसित एकदम निकट भएर यसरी हिँडेर इन्डो पेसिफिक स्ट्राटेजी, चिनलाई घेर्ने स्ट्राटेजी भनेर मोदीलाई पनि नत्थी लगाएर ल्याएको हो त्यहाँ। हेर्नुहोस्, मोदी खुसी साथ नत्थी लगाकर बहुत उसे हाउडी ट्रम्प भन्दै हिँडेका हुन् नि, अब कबार ट्रम्प सरकार भन्दै हिँडेका हुन् है। अस्ति अब यो ट्रम्प दोस्रो ट्रम्प आएपछि त पहिलो काम के गर्यो ट्रम्पले भने पिठोमा छोरा हानिदियो। मोदी रन्थनेर बसिरहेछन् अहिले होइन। पहिलो त 50% ऊ लगाइदियो। अब हिजो आज भर्खर चाहिँ त्यो भिजा H1 visa भने कस्तो हो भनेदेखि भारतका ठुल्ठुला विश्वविद्यालय आइआइटी साइआइटी जहाँ प्राविधिकहरू इन्जिनियर बन्छन् होइन, सबभन्दा ठुलो संसारकै राम्रो मानिन्छ कि तिनीहरू है। त्यहाँका विद्यार्थीहरू कस्तो हुन्छ भने 80% विद्यार्थीहरू त अमेरिका जाने, जाएर अमेरिका खाने है। भएको पनि त्यो H1 visa भने त्यही हो। त्यहाँ माइक्रोसफ्टले उसले अहिले धेरै ठाउँमा त भारतीयहरू नै चाहिँ नि होइन, मभन्दा पछिका पुस्ताका भारतीयहरू चाहिँ त्यहाँ CEO छन् अमेरिकामा होइन, त्यो इन्डियनहरू नै छन् होइन, सब यस्ता आइआइटी साइआइटीबाट पढ्न गएकाहरू, पढेर गएकाहरू है।
अमेरिकामा?
अब त्यहाँ किन म यसरी लगाएँ, यो ट्रम्पको महाबेकुफी हो। भारतलाई त्यो लगाउनु पनि, त्यो 50% ट्यारिफ लाउनु पनि, सबैतिर ट्यारिफ लाउनु चाहिँ ट्रम्पको चाहिँ मूर्ख्याइ हो त्यो क्या। उसले के भन्न ठान्यो भने त्यो लगायो भने सबजना चाहिँ म यति महान, मलाई सामान बेच्न पाएन भने धुरु धुरु सबै रुन्छन्। चिनको जम्मा 14% व्यापार रहेछ अमेरिकासित, ल भएन भने भएन भने चुप लाग्छ। अनि चिनलाई के पनि गर्न सकेन उसले, देख्नु हो है। भारतको चाहिँ टेक्सटाइल भयो, के के अरू सेक्टरमा चाहिँ अर्नामेन्ट के केमा चाहिँ रहेछ होइन, डायमन्ड साइमन्ड इत्यादिमा होइन।
अर्नामेन्ट
अब त्यहाँ चाहिँ अलि त्यो पनि फेरि मोदीकै जिल्लाको परेछ, गुजरातको होइन, डायमन्ड साइमन्ड तीको। त्यहाँ अलिकति चाहिँ ठन्डा परेको छन्, तर त्यसले पनि खासै अर्थ पर्दैन, किनभने सस्तो उसले उत्पादन गर्छ, त्यो अमेरिकामा नकिने सुखै छैन। जसले अमेरिकामा आयात गर्छ उसले तिर्ने कर हो त्यो है, भारतीयले तिर्दैन। उसले 10 रुपियाँ बेच्ने चिज 10 रुपियाँ बेच्छ, खालि अमेरिकामा त्यो 20 रुपियाँ हुन्छ होइन, त्यति नै हो। अब यहाँ अर्को यो H1 visa यसरी रोक्नुपर्ने कारण के, यसले त धेरै एक किसिमले चाहिँ त्यहाँको जेन्जी पुस्तालाई चाहिँ हान्यो क्या होइन, भारतमा अहिले नराम्रो अहिले आइरहेको छ व्यापक है। अब यसले चाहिँ कस्तो भयो भने त्यो प्रेसर त्यसरी लगाएपछि ब्याकफायर पनि गर्छ क्या।
उनीहरू जुर्को उठ्न सक्छन् होइन?
अब यसमा एमसिसी म किन जोडिरहेको भने एमसिसी भन्ने चिजै चाहिँ नेपालको ऊर्जा प्रणाली भारतकोमा बाबुरामको भट्टराईको भाषामा भन्यो भने मर्ज गर्नलाई क्या, नेपाललाई मर्ज गर्नुपर्छ भन्थे नि बाबुराम एकता क्या होइन, त्यो मर्ज गर्नलाई भनेर चाहिँ नि बनाएको यो होइन एमसिसी। यो हाम्रो हितको लागि चाहिँ आएकै होइन यो। र हामीले बारम्बार भनिसकेको छ तपाईँको प्रोग्राम पनि, बिजुली बेचेर कोही पनि धनी हुँदैन। झन् हामी 4 रुपियाँमा बेच्ने, 12 रुपियाँबाट भारतबाट किन्ने छ, अनि तपाईँ समृद्ध हुने होइन। अहिले त अझ 1 रुपियाँ 37 पैसासम्ममा स्पट मार्केटमा बेचिरहेको रहेछ, थाहा छ? ए बाबा, हाम्रो उद्योगलाई 11 रुपियाँ चार्ज गरिरहेको छ, उता चाहिँ नि 1 रुपियाँ 37 पैसा 4 रुपियाँमा बेचेर उद्योग त उता खुल्छ नि, उता प्रतिस्पर्धी हुन्छ उद्योग, यहाँ हुँदैन र हाम्रो विकास हुँदैन क्या।
प्रति व्यक्ति, यो एउटा ख्याल गर्नुहोस् है, प्रति व्यक्ति कति यति युनिट प्रति व्यक्ति प्रति वर्ष जुन एउटा हुन्छ नि आँकडा है, हाम्रो 350 जति छ युनिट बिजुली होइन। बङ्गलादेश 600 छ, डबल हाम्रो। भारत 1200 छ, हामीभन्दा 4 गुणा बढी।
भुटान अझै बढी छ,
5500 भुटानको नगर्नु, सिङ्गापुर बनाउँछु भन्छ, सिङ्गापुरको 7000 हो कि 8000 छ है। अब हामी
जति खपत गर्यो त्यो पो समृद्ध हुने हो त मुलुक त।
हो त नि, हामी बङ्गलादेश जतिको चाहिँ हुने कि नहुने भनेर यहाँ कसैले विवाद गरेको छ। 28,000 मेगावाट रे 20,000 मेगावाट निकाल्ने रे भारत निर्यात गर्ने रे, अनि 4 रुपियाँमा बेचेर चाहिँ अनि तपाईँ चाहिँ समृद्ध हुनुहुन्छ होइन। अमेरिकीहरूले नै गरे अध्ययन एउटा छ, सन् 2002 म मन्त्री भए होला युएसएआइडीले, नेपालले भारतलाई बिजुली बेच्यो भने 6 सेन्ट आउँछ, एक्चुली 6 पनि होइन, 4 भन्दा कम छ अहिले होइन, धेरै नै कम छ है। तर आफैले त्यो बिजुली यहाँ खपत गर्यो भने 86 सेन्टको फाइदा हुन्छ अरे नेपाललाई। तर हामीले निर्यात गऱ्यो भने उसले 6 सेन्ट हामीलाई दिन्छ, 80 सेन्टको चाहिँ नि फाइदा त उसलाई हो नि,
मेरो आमा साह्रै नै बाठी छिन्, चामलसँग पिठो पो साठी छिन् होइन त।
कुरै त्यही हो है। अब यस्ता नेताहरू भए देश भन्नु खोजेँ मैले क्या, काङ्ग्रेस एमाले माओवादी होइन। अब यो एमसिसी पनि अब त शङ्कामा अहिलेसम्म 9% मात्रै पैसा आएको छ अरे एमसिसीबाट है, बाँकी नेपालले 13 करोड हाल्नुपर्ने होइन, उसले 50 करोड हाल्ने भनेको उसले अहिले बढाएर 55 भनेको छ अरे। अब त्यो पनि हुन्छ कि हुँदैन थाहा छैन। ट्रम्पले भनिसक्यो अनुदान अब हुँदैन, ऋण मात्रै हुन्छ भनिसक्यो है। भएर अहिले आउँछ रे भन्ने रे रे भन्ने त आइसक्यो समाचारहरू है। तर पनि हामीले 13 करोड हालेकोमा हाम्रो बढेर 20 करोड पुगिसक्यो हेर्नुहोस्। अब त्यहाँ सिस्टम कस्तो छ भने हामीले खर्च गर्दै जाने, त्यहाँ 20वटा शर्त छन् उसका होइन, यो के अरे ट्रेड लिबरलाइजेसनदेखि लिएर सब, अब समाजवाद उन्मुख मुलुक भन्ने अनि ट्रेड लिबरलाइजेसन गर्ने, अनि अमेरिकन कम्पनीहरूले यहाँ जग्गा किन्न पाउने, क्या यावत त्यहाँ शर्तहरू छन् क्या। त्यो अनुसार उसले चाहिँ त्यो हेरेर त्यो शर्त अनुसार नेपालले काम गरेको गरेन भनेपछि अनि उसले शोध भर्ना दिने हो, पैसा यहाँ आउँदैन त्यो पैसा है। दोस्रो कुरो के छ भने नेपाल विद्युत प्राधिकरणले प्रति किलोमिटर 400 किलोभोल्टको लाइन त्यो उसमा चाहिँ नि के त्यो हाम्रो जनकपुरबाट लगेको छ नि लाइन चाहिँ उता भारततिर होइन, गोरखपुर मुजफ्फरपुर कतातिर गएर नेपाल विद्युत प्राधिकरणले 4 भन्दा अलि 3.8 हो क्या भनौँ, 4 करोड भनौँ होइन प्रति किलोमिटरमा बनायो।
गोरखपुर
एमसिसीले 16 करोड। पछि त्यो ठेकेदारले खाने पैसा कहाँ जान्छ भन्दाखेरि यी नेताहरू पाल्ने भ्रष्टाचार इत्यादिमा।
भेट्यो त घरमा देखिएन र त्यो हेर्नु त अन्डरग्राउन्ड पार्किङ पैसो पार्किङ गरेर राखेको रहेछ
अनि त पैसा त होइन एकदम एकदम बोराका बोरा होइन भन्छ नि हामीमा होइन यहाँ त होइन। त भनेपछि यो भ्रष्ट संरचना विरुद्ध त्यो जेनजीको जुन आन्दोलन भयो ठिक हो, तर यो भ्रष्टीकरण गर्नमा त पश्चिमाहरू नै चाहिँ नि र भारतीयहरू पनि त्यतिकै जिम्मेवार छन्। हेर्नुहोस्, 62-63देखि नै लगानी त उनको हो नि राजा पाखा लाउनमा, यिनलाई त्यहीँ कुस्ती पैसा दिएर अरबौँ आएको छ नि त्यो बेला त, खरबौँ आएको छ कि अरब भन्ने होइन, हिसाब पनि गरेको थिएँ एकचोटि, त्यो राजा पाखा लाउनलाई मात्रै आएको 62-63को पैसा चाहिनेले 900 मेगावाटको विद्युत बन्छ भनेर मैले कहाँ हिसाब एकचोटि गरेको थिएँ। अब त्यो डिटेल हिसाब अहिले मसित यहाँ छैन होइन। भनेपछि कुस्ती पैसा आएको छ, त्यो पैसा चाहिँ नि हाम्रा प्रजातन्त्र लोकतन्त्रको लागि भन्नेहरू, मानवाधिकार भन्नेहरूको लागि होइन, यो अनेक भन्नेको लागि होइन, धर्मनिरपेक्ष देश बनाउनुपर्छ भन्नेहरूको लागि आएको पैसा हो। सबै पार्टीका चाहिँ हनुमानहरूलाई गएको छ त्यहाँ। एनजिओहरू त उही नेकपा एनजिओ मैले भने, नेका सुजाता एनजिओ, आर्जु एनजिओ, यसोबाट त गएको छ होइन।
आरजु एनजिओ
यसमा अलिक पछाडि पऱ्यो भने माओवादी हो है, पछाडि आयो अहिले है।
ऊ पछाडि आयो,
अब यसले गर्दा त्यो कुस्ती पैसा त्यहाँ पुगेकोहरू पनि यो जेनजी आन्दोलन चाहिँ कब्जा गर्नमा आएका हुन्, त्यो चाहिँ प्रश्न छ।
दल मार्फत आयो यिनीहरू।
दल मार्फत आयो,
भने यहाँ इन्डियाको इन्ट्रेस्ट छ कि अमेरिकाको इन्ट्रेस्ट छ त यहाँ?
सबैको छ, सबैको छ। अब एउटा एक थरी भन्छ
सल्लाहमा हो अथवा उनीहरू
होइन, सल्लाह नगरे पनि त्यसै हुन्छ। हेर्नुहोस्, यहाँ एउटा नबिर्सौँ के कुरा भने हामीहरू चाहिँ नि अब हेनरी किसिन्जरको किताबमा छ नेपालको बारेमा लेखाएको थियो। हेनरी किसिन्जरले वर्ल्ड अर्डर, विश्व परिवेश भनेर लेखेको किताबमा नेपालमा झन्डै 3 पेज खर्च गरेको छ उसले तारिफ गरेर है। नेपाल मात्रै यस्तो देश हो जो दुईटा ठुला महाशक्ति बीच रहेर आफ्नो स्वतन्त्रता कायम गरेको डिप्लोमेसी मार्फत भनेर किसिन्जरले तारिफ गरेर लेखाएको छ है। 1500 वर्ष भन्छ उसले लिस्यु पालादेखि अहिलेसम्म है। अब त्यहाँ चाहिँ के देखियो भने नेपालमा यहाँ चाहिँ इन्ट्रेस्ट किन हुने भन्दाखेरि चाहिँ नि भारत र चिनको त स्वाभाविक इन्ट्रेस्ट हो, बोर्डरै जोडिया छ होइन। अब त्यसले यहाँ इन्ट्रेस्ट नराख्ने भन्ने कुरै आउँदैन है। पश्चिमाहरूको इन्ट्रेस्ट चाहिँ कस्तो भने अमेरिकन र चिन हेर्ने, अब त घोषित नीति हो नि, चिन हाम्रो शत्रु हो भनेर त उनले वक्तव्य दिइसके है।
र चाहिँ नि चिनको विरुद्ध प्रयोग गर्न के गर्ने त, अब दलाई लामालाई प्रयोग गर्ने के प्रयोग गर्ने, अब यताबाट त देखिन थाल्यो। यहाँ पश्चिमाहरू यो युरोपियनहरूको चाहिँ यहाँ स्वार्थ के हो भने धर्म परिवर्तन, यसको त पुरानो इतिहास छ यहाँ हो।
माने सबैका आफ्ना आफ्ना इन्ट्रेस्ट थिए
अब त्यहाँ नेपालको इन्ट्रेस्ट हेर्ने नभएर र पश्चिमाहरूबाट चाहिँ नुन खाएकाहरूले चाहिँ देश सञ्चालन गरे हुनाले यो सब समस्या आयो
भनेपछि पार्टीले जेनजी आन्दोलन हाइज्याक गरे, जेनजी आन्दोलन पार्टीबाट विदेशीले हाइज्याक गरे र यो परिवर्तन भयो।
गरे।
भने अब भनिदिनुहोस् त, तपाईँले त प्रष्टै भनिदिइसक्नुभयो यहाँ एमसिसी पनि स्वार्थ छ, यहाँ चिन हेर्ने पनि स्वार्थ छ। सुशीला कार्की चाहिँ जेनजीहरूको प्रतिनिधि कसरी? यहाँ सामान्य आँखाले हेर्दा जनताको नजरमा त जेनजीहरूले हाम्रो प्रतिनिधि सुशीला कार्की हो भने नि त, होइन? त्यो झन्डै 74 वर्ष पुग्न लाग्यो सुशीला कार्की जेनजीहरूको प्रतिनिधि कसरी बन्नुभयो? उहाँ प्रधानमन्त्रीमा कसरी अगाडि सारिनुभयो? अनि त्यो प्रधानमन्त्रीको शपथ समारोहमा अरू कोही भूतपूर्व प्रधानमन्त्रीहरू छैनन्, कोही राजनीतिज्ञहरू छैनन्, डाक्टर बाबुराम भट्टराई ती छन्। बडो रहस्यमय कुरा छ क्या यहाँ।
एकदम एकदम रहस्यमय यहाँ धेरै देखिनु। दुई तिनवटा कुरा गरौँ होइन त। पहिले त बाबुरामजी त्यहाँ देखिनु भने चाहिँ नि अब रामेश्वर खनाल त उहाँकै मान्छे आएर रहेछ होइन, नम्बर 1।
हजुर,
कुलमान घिसिङ भनेको प्रचण्डकै मान्छे हुन् होइन, बालेनको मान्छे भने कस्तो मान्छे प्रष्टै देखियो, भागभन्डै रहेछ यो त होइन।
ओम प्रकाश बालेनको मान्छे प्रश्नै देखिए, भागबन्डै रहेछ त।
अब अहिले अरू भागभन्डा नमिलेर सरकारै बनाएको छ है। अब राष्ट्रपति फेरि कस्तो रहेछन् हाम्रा है कागती बाजे भनेदेखि चाहिँ नि उनी चाहिँ देशको राष्ट्रपति भन्दा पनि ओली प्रचण्ड र देउवाको राष्ट्रपति कन्टिन्युस फोनमा थियो त्यो बेला भन्नु त बाहिर आइसकेको कुरा।
अनि उनले भने त म बरु मर्छु, मलाई शहीद बनाऊ, संविधान मर्न दिँदैन, म झन्डै शहीद भएको भनेर त नागरिक अगुवाहरू छ
त्यो ठुल्ठुलो कुरा चाहिँ उहाँको छोडिदिउँ होइन त। उहाँको मुख्य त्यो दिन चाहिँ नि सेनाको प्रेसर, यो जेनजीको प्रेसर आउँदाखेरि पनि कन्टिन्युसली ओली प्रचण्ड र चाहिँ हाम्रो देउपासँग फोनमा आउनुहुन्थ्यो अरे है, कन्टिन्युस।
देउवा।
अहिले पनि उहाँ देशको चाहिँ राष्ट्रपति भन्दा पनि ओली प्रचण्ड चाहिँ नि र देउपाको चाहिँ होइन के भन्ने प्रतिनिधि जस्तो भएर काम गरिरहनु भएको छ।
यसमा पनि प्रचण्डको त झन् व्यापक देखिनुभयो क्या। प्रचण्डले प्रष्ट सार्वजनिक कार्यक्रममा भने मैले रातभरि सेनापतिसँग कुरा गरेर राष्ट्रपति र संविधान जोगाए, राष्ट्रपति संस्था र संविधान।
त्यो उहाँको ढ्वास मात्रै हो जस्तो लाग्छ मलाई है। त्यो जोगाउनुमा चाहिँ एमाले ओलीको पनि त्यतिकै हात छ, त्यसमा देउपाको पनि झन् ठुलो हात छ, किन उहाँ त देउपाको पार्टीको आएको होइन होइन। ओली देउपाको वरदानबाट उहाँ आउनुभयो नि होइन, प्रचण्डको पनि भनौँ यी तिनवटाको है। त्यसैले उहाँ तिनीहरूप्रति लोयल हुनुहुन्छ, तिनीहरूको हितको विरुद्धमा उहाँ जान्न भनेर उहाँको वक्तव्यले नै देखाइसक्यो है। त त्यसैले अब सुशीला कार्की कसरी अगाडि सारिन् भने अब यहाँ एउटा कुरा राम्रो उहाँको के छ भने उहाँ प्रधान न्यायाधीश हुँदा अलिकति कडै भ्रष्टाचारको इत्यादिको मुद्दा सुद्धा त हेर्नु भएको छ, तर त्यो पनि विरोधाभासहरू अब देखिन थाल्यो।
कसरी उहाँ चाहिँ चोइस बन्नु? हसी न्यायाधीशको नियुक्तिको कुरा छ, सर्दो जलाधार निजी व्यक्तिको हो भनेर उहाँले गरेको फैसला, राजा वीरेन्द्रले त्यो पानी संरक्षणको लागि त्यहाँ जसरी जग्गा चाहिँ अधिग्रहण गरेर जोगाउनु भएको थियो त्यो व्यक्तिका नाममा जाँदा उहाँले फैसला गरे भन्ने कुरा आइरहेछ।
अब त्यो सबभन्दा ठुलो र त्यति मात्र होइन, यो संविधान के अरे संसद विघटन गलत हो भनेर उहाँले गरे निर्णय, अब आफै संसद विघटन गरेर प्रधानमन्त्री हुनुभएको छ।
उहाँले विज्ञप्ति नै निकाल्नु भयो नि ओलीले संसद विघटन गर्दा।
हो हो हो। त यहाँ कस्तो आयो भने
अनि कसरी उहाँ चाहिँ रोजाइको पात्र बन्नुभयो त?
अब रोजाइको पात्र चाहिँ नि के भयो भने उहाँको अलिकति अरूको भन्दा इमेज राम्रो, फेरि उहाँ त्यो पदमा पुग्नु भयो, त्यो त प्रधानमन्त्री पछिको दोस्रो पद हो नि त त्यो देशको होइन, राष्ट्रपति मान्छे छन्, प्रधानमन्त्री, त्यसपछि त प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीश पुगेको खासै त्यहाँ भनौँ न अरूको तुलनामा चाहिँ उहाँ अलि राम्रो भन्ने छ। तर अहिले नयाँ कुराहरू के आइरहेछ भनेदेखि चाहिँ नि उहाँ चाहिँ एकदम कल्याण श्रेष्ठ
अब एनजिओको अघि तपाईँले त्यत्रो चर्चा गर्नुभयो, अदालतमा एनजिओ छिराउने कल्याण श्रेष्ठ,
हो, कल्याण श्रेष्ठ र कल्याण श्रेष्ठलाई टेवा दिने उहाँ पनि हुनुहुँदो रहेछ, त्यो पनि आइसक्यो कुरो है।
त्यसकारण तपाईँले अघि भनेको कुरा पुष्टि भयो, एनजिओ आइएनजिओ घुसेको पुष्टि चाहिँ यहाँ भयो नि त।
अब कल्याण श्रेष्ठको चाहिँ मैले अहिले अनौठो मलाई खबर सुनाएँ। अब यस्ता खबरहरू कति आउँछन् हेर्नुहोस्, दसैँभरि यस्ता खबर चाहिँ नि यति आउँछन्, अब त्यो कसरी त्यसलाई चाहिँ फिल्टर गरेर लिने होइन।
के हो त्यो अनौठो खबर सुनाउनु?
के खबर सुने भने हाम्रा कल्याण श्रेष्ठ अहिले अलिकति कडा बोलेका छन् रे भन्ने कहाँ के सुनेको छु मैले हेर्न पाएको छैन है।
कडा कोप
उहाँको इच्छा चाहिँ के रहेछ भने सुशीला कार्कीले अल्टिमेटली गएर मलाई नै प्रधानमन्त्रीमा चाहिँ सिफारिस गर्छिन् भन्ने रहेछ अरे क्या। त्यो नभएपछि उहाँ छानाबाट खसे जस्तो टुवा हुनुभएको छ, बौराङ हो कि उहाँलाई भन्ने सुने।
ए भनेपछि बुमऱ्याङ भयो।
अब कति सत्य हो कति होइन, अहिले के सत्य के असत्य अब तपाईँले के पत्यायो मैले के पत्यायो भने, तर मलाई एकदम जानकारले यो कानुनी क्षेत्रमा जानकार भएकोले सुनाए यस्तो घटना भएको छ, बुझ्नुभयो। अहिले उहाँ टुवा भएर अनि अलिकति त्यो के बोल्नु भएको छ अरे अलिकति मैले पनि सुनेको छैन है, मलाई सुनाउनेले त्यो सुनाए, अब खोज्दै गयो भने पाइएला होइन।
मैले त सुनेको छैन है।
त भन्नुको मतलब चाहिँ नि सुशीलाजीलाई चाहिँ नि अगाडि सारेको चाहिँ त्यो यो एनजिओ सञ्जाल है ले नै सारेको भन्ने चाहिँ देखिन्छ। किनभने अब फेरि यहाँ गल्ती कस्तो के काम भयो भने अब उहाँलाई ल्याएको हिसाबले हेर्ने हो नि त, सबै गलत तरिकाबाट ल्याएको छ। यदि तपाईँले संविधान मान्ने 61
संविधान 61(4) भन्ने आएको छ फेरि, त्यो त राष्ट्रपतिले विशेष अधिकार प्रयोग गरे
होइन, त्यो त राजा ज्ञानेन्द्रले धारा 127 प्रयोग गरेको भन्दा चौपट छ त्यो। यसले त राष्ट्रपतिले जे गरे पनि हुनेछ, यो त के अरे आवश्यकताको सिद्धान्त हो कि के भन्छ नि यिनीहरूले, होइन, doctrine of necessity, Necessity मलाई आवश्यक पऱ्यो मैले गरिदिएँ ल जा।
हो, doctrine of necessity.
अब योभन्दा निरङ्कुश तपाईँले सैद्धान्तिक रूपमा के विचार गर्न सक्नुहुन्छ? राजाले त कमसेकम त्यस अन्तर्गत चाहिँ चुनाव गर भनिरहेछ, पार्टीहरू नगर्ने, त्यो अर्कै त्यसको लामो कथा छ, त्यता नजाउँ अहिले, होइन। चुनाव नगरेर बरु आफैले मारेको संसद, पार्टीहरूले मारेको संसद विघटन त उनले गरे हो नि, राजाले होइन नि, होइन। बहुमतको सरकार भएको शेरबहादुरले विघटन गरे गिर्जासँग झगडा भएपछि, र सर्वोच्चले त्यो विघटन ठिक हो भनेर पनि निर्णय दिए है। त्यस्तो जनताले दिएको 5 वर्षको म्याद समेत गुज्रिसकेको त्यो संसदलाई मसान जग्गा भनेर भने हो। राजासित गरेको 5 बुँदे एग्रिमेन्ट जुन 63 सालमा छ नि, होइन, यसको त हामीले पहिले पनि कुरो गरिसक्यौँ नि, होइन। अब यहाँ कुरो के आयो भन्दाखेरि चाहिँ नि यो विरोधाभासहरूबाट यसरी जन्मेको। अब राष्ट्रपति त्यसरी तीन नेताको कठपुतली भएर हिँड्ने, होइन, यता एनजिओको प्रतिनिधि भएर उहाँ जाने, तिनवटा मन्त्री अहिलेसम्म गठन गरेका ल्याएकाहरू भागभण्डाबाट चाहिँ नि यी उनीहरूबाट अहिले राष्ट्रपतिले के प्रेसर दिइरहेको अरे भने सुशीला कार्कीलाई पार्टीकै मान्छे ल्याउनु छ अब अरू मन्त्री, काङ्ग्रेस एमाले माओवादीको भने उनी होइन स्वतन्त्र ल्याउँछु भनेर अडान छ अरे।
अनि यता सेनापतिको पनि इन्ट्रेस्ट छ अरे अब मन्त्रीमा, होइन?
कति दिन त्यो
अब
रसिया र परराष्ट्र तपाईँले राख्नुहोस् भनिरहेछन् रे,
होइन, उहाँले रिटायर्ड सेनाहरू कोही बनाउन खोज्नु भयो कि भन्ने पनि।
होइन। सुरुमा त हुन्न भने रे अडानले बालानन्द शर्मालाई ल्याउने भन्ने कुरा थियो रे है, त्यो आर्मी त्यसरी प्रत्यक्ष सरकार गयो भने राम्रो देखिँदैन भन्ने पनि थियो रे है। अब यो पनि कुरा चाहिँ ठिक हो है कि आर्मीले पुरै मैले लिएँ भन्न सक्नु पऱ्यो, त्यो हिम्मत गर्न सकेनन् यिनीहरूले, होइन। किनभने यो पहिलोचोटि नेपालको इतिहासमा होला आर्मीले आफै राजनीतिक निर्णय गरेको, यो पहिलोचोटि, र चुक्यो पनि। अब जेनजी जस्तै यो आर्मी पनि चुकेको। म त
तर हेर्नु त त्यो सिंहदरबार जलिरहँदा, सर्वोच्च जलिरहँदा मुख दर्शक किन भयो भने?
आर्मीको त ब्यारेकै छ नि त्यहाँभित्र, के अरे होइन, आर्मीको त ब्यारेकै छ।
अब नारायणमान बिजुक्छेले त कतिसम्म बोले हेर्नु, त्यो स्तरको नेताले आर्मीले जला हो सिंहदरबार भनेर बोल्दै,
नारायण मान्छे होला, तर त्यो त नारायणमानले भने हुनाले त्यो त अलिकति इम्पोर्टेन्ट छ, किनभने त्यो चाहिँ त जान्छ जनतामा।
हेर्नुहोस् त,
मैले तपाईँले भने भन्दा बढी त नारायणमानले बोलेको छ आयो होइन।
यो त बडो डरलाग्दो कुरो आयो नि त। किन मुख दर्शक बनेर बस्यो
यहाँ कतिपय संरचनाहरू त आर्मीको उसमा छ नि त। म सम्झन्छु त्यो विद्युत प्राधिकरणहरूको बिल्डिङहरूमा पनि त्यहाँ आर्मी बसेको हुन्थ्यो त्यहाँ, हो कि होइन है। अब सिंहदरबारभित्र त ब्यारेकै छ क्या र?
अनि किन जोगाएन?
अब त्यही प्रश्न आयो होइन, आर्मीको
अनि आर्मी त अब प्रधानमन्त्रीले रक्षा के अरे सुरक्षा परिषदको सिफारिस के अरे निर्णयलाई प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिले चलाउने। केपी ओली त्यत्रो वितण्डा मचिँदासम्म 19 जना मरेका छन्, अर्को दिन शेरबहादुरले कुटाइ खाइरहेछन्, आर्जोले कुटाइ खाइरहेछन्, नेताका घर जलिरहेछन्, केपी ओली सेना परिचालन गर्न तैचुप मैचुप।
गएको छ। यहाँ सेनाको प्रब्लम एउटा के छ भने हेर्नुहोस्, यो सेना भने पुलिस जस्तो होइन क्या है,
उनीहरू बगाइदा चाहियो, कागज चाहियो।
होइन। सेना कस्तो हुन्छ भने म तपाईँलाई एउटा सानो घटना बताउँ है। म यो महेन्द्र प्रकृति संरक्षण कोषको चाहिँ म ट्रस्टी थिएँ क्या है। अनि त्यहाँ चाहिँ अब अलिकति अध्ययन गर्न ठाउँ ठाउँ हिँड्ने, लमजुङ समजुङ माथि चाहिँ के अरे अन्नपूर्ण यताउता म बर्दियामा पुगेको थिएँ। त्यहाँ हाम्रो किङ महेन्द्र ट्रस्टभित्र कुरा के उठिरहेको थियो भने त्यो अब अलिकति त्यो चोरी तस्करी गर्ने चाहिँ आएको छ नि, खाग तस्कर गर्नेहरू, त्यहाँ चाहिँ वन मन्त्रालय र चाहिँ नि पुलिसले सकेन, आर्मी नै त्यहाँ राख्नु पऱ्यो, अलिकति आर्मीलाई दिनु पऱ्यो अधिकार भने त्यो कुरा उठेको थियो क्या। म त्यसको पक्षपाती थिएँ है। अधिराज कुमार ज्ञानेन्द्र त्यसको चाहिँ अध्यक्ष थियो बेला, अधिराज राजा होइन, राजा वीरेन्द्रकै टाइममा। त्यहाँ म बर्दिया पुग्दाखेरि त्यहाँको आर्मीको कर्नेलले होइन त्यहाँ मलाई टाइम लिएर भेट्न आए। म अध्ययन गर्न हिँडिरहेको थिएँ अनि मलाई आयो, गफ लामै भयो। अनि के भन्यो भने होइन हजुर यो चाहिँ नगरौँ। मैले भने क्या तपाईँहरू अलिकति कडाइ खाएँ क्या, तपाईँहरू खालि के भने भात खाएर बस्ने, तपाईँहरू काम होइन सुरक्षा दिने, गार्ड गर्ने बोर्डर हो, यताउताबाट तस्कर आएको छन् यताउता होइन हजुर त्यो सबै हो, हामीले आदेश हो भने त हामी गरिहाल्छौँ होइन। एउटा कुरा के भन्नु पऱ्यो भने उसले भने मैले अहिलेसम्म सम्झिरहेको छु क्या, यो तपाईँले भने प्रश्नमा अहिले त्यहाँ जोडिन्छ क्या आर्मीको नेचर। म दुईवटा घटना तपाईँलाई सुनाउँछु। यो उनले के भन्यो भने हेर्नु मानव 22 जना तस्कर आयो उताबाट, वन मन्त्रालयको यो वनका गार्डहरू नेपालका पुलिसहरूले त्यहाँ जम्का भेट भयो, ऊ भयो होइन, गोलीसोली चल्यो। एकजना त्यो 22 जनामा एकजना मर्छ, होइन, 2जना घाइते हुन्छ होइन, 19जना भाग्छ यिनीहरूले गर्यो भने। हामी आर्मीले त्यहाँ गऱ्यो भने होइन 19जना मर्छन् है, 2-3 जना चाहिँ नि घाइते भएर अस्पताल पुऱ्याउनु पर्ला, एउटा भाग्यो भने पनि गनिमत। किनभने हाम्रो नेचर त्यो हो, हामी आदेश नपाई बन्दुक चलाउँदैन, बन्दुक चलाएपछि मार्नलाई चलाउँछौँ है। अब यो घटना मलाई एउटा बेलायती प्रोफेसरले धेरै अगाडि त्यो भारत स्वतन्त्रतामा चाहिँ नि को घटना अध्ययन गरेर रहेछ, उसले सुनाएको। त्यो जलियानवाला बागपछि कता कता विद्रोहहरू भयो नि है, त्यहाँ गोर्खाली सैनिक पनि भारतीय सिख सैनिक इत्यादिहरू गार्ड बसेको थियो क्या है। यसरी त्यहाँ विद्रोह भइरहेछ, त्यहाँ चाहिँ नि अनेक भइरहेछ है, त्यत्रो छ, ढुङ्गा फालेका छन्, के के गरेका छन् है, सिपाही यसरी बसेको छ अरे बन्दुक बोकेर है, लाइन छ सिपाही बन्दुक बोकेको छ, के पनि गर्दैन। सिपाहीको मुखमा चाहिँ नि त्यो फोहोर फालेका छन् रे, सब गएको छ, चुप्प लगाएर सिपाही बसेको छ अरे क्या है। अनि आदेश नआउन्जेल सिपाहीको डिसिप्लिन भनेर त्यस्तो कि चुप, आदेश आएपछि भुटु आँखा चिम्लेर ढुक्छ है। यहाँ पनि त्यो आदेश दिनेको कमजोरी हो, कसले किन आदेश कसले किन दिएन, भोलि त दिने कुरो भएन।
राति 10 बजे चाहिँ उनीहरू आफै स्वतःस्फूर्त
यो पुलिस कस्तो होइन, पुलिसको कस्तो हुन्छ भने पुलिसको त्यो के भन्छ त्यो गस्ती गर्ने त्यो हुन्छ नि, त्यो टोलको चाहिने उसमा त्यहाँ जसको छ उसैले गर्छ क्या हेरेर
होइन, राति 10 बजे चाहिँ स्वतःस्फूर्त आफै आयो आर्मी, केही उपाय नदेखिकन।
होइन। त्यसपछि त आर्मीले देख्यो होला त्यो किन सिचुएसन यति बिग्रिसक्यो अब आउनु पऱ्यो भनेपछि कमान्डर इन चिफले डिसिजन ल्यायो
भूमिका कस्तो लाग्यो यहाँलाई? जस्तो सरकार बनाउने सामञ्जस्यता खेल्नेदेखि जे जे भूमिका खेल्यो नि,
होइन। यो चाहिँ भूमिका त राम्रै हो, हुनुपर्ने, यो चाहिँ मुख यो म पनि त्यही भन्छु, पुगेन कच्चा संविधान त मरिसक्यो नि, यो संविधान मरे त कहिले पनि अब
तर आफैले लिनु पर्थ्यो भन्नेहरू पनि छन् क्या। यो संविधान मर्यो कि बाँच्यो त? अब हेर्नु, मरिसक्यो भनौँ भने संविधान दिवस शानदार तरिकाले यही प्रधानमन्त्री गएर सैनिक मञ्चमा मनाउनु, अनि
अनि यही सैनिकले गएर त्यहाँ बिहान तोप पड्काए है। यो सैनिकको यो मैले भने नि यो पहिलोचोटि राजनीतिक यसरी चाहिँ हस्तक्षेप गरे। अहिलेसम्म त कि राजाले गर भने कि शेरबहादुरले चाहिँ नि माओवादी विरोध परिचालन गरेर प्रधानमन्त्रीले भने हो क्या। अहिलेसम्म नेपाल आर्मी
अब यहाँले भनेअनुसार संविधान मर्यो क्या, 61(4 अनुसार गैर सांसद प्रधानमन्त्री बन्ने व्यवस्था छैन,
त्यो मात्रै होइन, अगाडिका कतिपय घटनाले चाहिँ मरिसक्यो यो संविधान। यो जन्मिँदै मर्या भन्छ, स्टिल बर्न भन्छ नि, बच्चा जन्मिँदै मर्या हुन्छ नि।
मरिसक्यो होइन। तर नि जस्तो यो संविधान मरेपछि आउनुभयो भन्ने लागिरहेछ सुशीला कार्की। अब यो संविधान अन्तर्गत राष्ट्रपति पनि जिउँदैछन्, यो संविधान अन्तर्गत असोज 3 गते खुला के अरे सैनिक मञ्चमा भव्य संविधान दिवस पनि मनाए।
हो हो
त्यति मात्रै हो र राष्ट्रपतिको शीतल निवासमा प्रधानमन्त्रीदेखि लिएर अहिलेका मन्त्रीहरू सबै गइसकेपछि यो संविधान मरे कि जिउँदो कि म सपनामा छु कि विपनामा छु कि भूत हो कि के हो के हो, यो बुझ्नै सकेको छैन।
होइन, यो कस्तो हो भनेदेखि यो एकदम गलत काम छ, मरेको संविधानमाथि टेकेर नाटक गरेर गरेको काम हो, यसको राम्रो नतिजा आउँदैन।
चुनाव हुन्छ फागुन 21 मा,
मलाई त शङ्कै लाग्छ, भयो भने रक्तपातपूर्ण हुन्छ, किनभने यो जुन विरोधाभास छ होइन, दलहरू त आइसके होइन, दलहरू आइसके, यी भ्रष्टहरू फेरि आउने, किनभने यिनीहरूले नै छानेका भ्रष्टहरू ती आयोगहरूमा छन्, यीले छानेका भ्रष्टहरू न्यायाधीशमा छन्, पुलिस।
दलहरू त आइसके त बाहिर, हेर्नु त खरानीबाट उठ्छौँ भन्न थालिसके, सबै यिनकै संयन्त्र त छ नि।
अब त्यो संरचनालाई चाहिँ यो क्रान्ति हो भने जेनजीको त्यो त उल्टाएको हुनु पऱ्यो नि। बङ्गलादेशमा त्यही भएको छ, म त गएर आएँ नि अस्ति
के छ बङ्गलादेशको स्थिति? अमेरिकी सेना झऱ्यो भनेर सुनिरहेको छौँ हामी त त्यहाँ।
होइन, त्यहाँ पनि अलिकति समस्या त छ है। त्यहाँ भित्रबाट के भने त्यो आक्रोश चाहिँ हसिनालाई 15 वर्षसम्म भारतले टेवा दिएर राखेकोमा भारत विरुद्ध चाहिँ ठुलो आक्रोश छ त्यहाँ है। र त्यहाँ पनि अमेरिकाले खेल्न त त्यो गरिरहेको छ, किन चिनले पनि त्यहाँ खेलिरहेको छ हेर्नुहोस् है, राम्रैसँग है। अब अहिले चाहिँ त्यहाँ त्यो गाह्रै छ, त्यो चार्टर बनाउने भनेको छ नि, चार्टर बनाउन सकेका छैनन्, तर एक किसिमको स्टेबिलिटी आएको छ।
अहिले स्थिति के छ त्यहाँको? चुनाव हुन्छ फेब्रुअरीमा,
त्यहाँ भ्रष्टाचार विरुद्ध ठुलो चाहिँ अन्वेषण भइरहेछ र यति भ्रष्टहरूलाई समातिरहेछन् तिनले अहिले कि जुन हामी कहाँ चाहिँ सुरु पनि भएको छैन है। हसिनाको टाइममा यति भ्रष्टाचार भएर रहेछ है, त्यो ऊर्जाकै मेरै क्षेत्रको पनि त्यहाँ प्रोफेसरहरू भेटे जसले हेरे भने कस्तो भने त्यो भारतबाट किन्ने ओर्नेमा अडानीकोबाट किन्ने ओर्नेमा के भएर रहेछ भने 4-5 गुणा महँगोमा क्या बजार भाउभन्दा, र त्यसमा प्रशस्तै कमिसन खाएको। अब त्यो भ्रष्टाचार देखाउन सक्यो भने मात्रै त्यो त एउटा सभरेन लोन भन्छ नि, राष्ट्रले लिएको लोन, त्यो त जसरी पनि तिर्नुपर्छ
तर विकासको कुरा र अर्थतन्त्रको हिसाबले त नेपालभन्दा माथि छ बङ्गलादेश भन्ने कुरो छ।
होइन, थियो एक हिसाबले। तर यहाँ प्रश्न के उठ्यो अहिले भनेदेखि त्यहाँ चाहिँ नि त्यो विकासको फाइदा कसले पायो भन्दाखेरि उयो हसिना र हसिनाका परिवार र चाहिँ आवामी आदमीले मात्रै पाएर रहेछ, त्यसैले यो विद्रोह उठ्या रहेछ। विकास त भएर रहेछ तर भ्रष्टाचार पनि त्यतिकै भयो, तर त्यो विकासको फल चाहिँ त्यहाँ गएर रहेछ र त्यसैको विरोधमा त्यहाँ उठ्यो हो क्या। श्रीलङ्कामा पनि त्यस्तै हो, अहिले त राष्ट्रपतिलाई पनि थुनेको छ नि श्रीलङ्कामा, राजपक्षे त अहिले झ्यालखानामा छन् होइन। हामी कहाँ गल्ती के भयो भनेदेखि चाहिँ नि सैनिकको पनि परिपक्वता भएन, यो पहिलोचोटि गरे उनले
आफै लिएको भए पनि हुन्थ्यो भन्ने थियो कि मान्छेहरूलाई त, बरु सैनिक शासन लागोस् भन्नेमा थियो नि त मान्छे त।
होइन त्यो होइन, कुरो के हो भने यस्तो फेलियर, एउटा सिस्टम फेल भएपछि यो सिस्टम चलेको भएदेखि यो संविधान चलायो भए त यो घटनै हुँदैन थियो नि।
भनेको यो त यस्तो देखियो कि तावामा छटपटाको माछा भुङ्रामा खस्या जस्तो पो भयो त ठ्याक्कै।
कुरै छैन, कुरै छैन, यो टुङ्गोमा पुर्याउनु पर्थ्यो। अब यस्तो भनौँ क्रान्ति
आर्मीलाई प्रेसर थियो, विदेशी प्रेसर हो आर्मी।
होइन, त्यहाँ जानु अगाडि सुन्नुहोस् न, तपाईँले यस्तो क्रान्ति भएको बेलामा त्यो क्रान्ति चाहिँ बेसिक टुङ्गो नलागिकन चाहिँ तपाईँले चाहिँ छोड्नु मिल्दैन थियो क्या। यहाँ त कस्तो गर्यो भनेदेखि एउटा चाहिँ खालि एउटा सुशीला कार्की ऐन भन्यो, ओली गयो भनेर मात्र यहाँ सुरु गरे।
संविधान पनि त्यही छ, एउटा संसद विघटन गरिदिए,
होइन, संविधान त छोड्नुहोस् न, संविधान त छैन, मरेको छ, तर छ भन्ने नाटक अहिले चलिरहेको छ होइन।
संसद विघटन बाहेक के पनि भएन
अब अप्पर हाउस बाँकी छ, प्रदेश बाँकी छ, यिनले नियुक्ति गरेका भ्रष्ट प्रशासक, भ्रष्ट पुलिस होइन, र भ्रष्ट न्यायाधीश त जहाँको त्यहीँ छन् नि त।
र प्रदेश बाँकी छ,
भोलि त अब के हुन्छ भने केही भएन भने यो संसद विघटन गलत थियो भनेर अदालतले भोलि भनिदियो भने त्यहाँ हुन्छ होइन।
मुद्दा तयारी हुँदैछ त्यहाँ अहिले त।
किनभने अपुरो हो क्या यो कच्चा जेन्जी त कच्चा काम गरे गरे किनकि उनको हुनै थिएन, तर सैनिकले पनि यो पहिलोचोटि गर्दाखेरि नराम्रोसँग चिप्ल्यो नेपालको सेना होइन, र यसले यसको परिणाम चाहिँ नि एकदम खतरनाक हुन्छ। अब अगाडि के गर्ने भन्नेमा जाउँ न होइन अलिकति है। कस्तो छ भनेदेखि यो तपाईँले सोध्नुभएको प्रश्न अब चुनाव हुन्छ कि हुन्न भन्ने कुरा होइन, अब के होला, अगाडि के चुनाव हुन्छ कि हुन्न भन्ने।
अब के होला, अब के होला?
पहिले त यो परिप्रेक्ष्यमा चुनाव भयो भने कि यही आउने हुन् होइन, कि भने चाहिँ नि त्यहाँ धेरै ठुलो उथल पुथल भएर चुनाव हुन्न, भायोलेन्समा जान्छ। किनभने कुनै पनि परिवर्तन नगरिकन चुनाव गर्नु भने हामीले त दुईचोटि चुनाव खाइसक्यो नि यो व्यवस्था अन्तर्गत। आखिर यही भ्रष्टहरू आए, 35 वर्षसम्म त यी भ्रष्टहरू नै माथि बसेका छन् नि है। र अर्को चुनाव हो भने पनि त्यो भागभन्डा गरेर जित्ने त यिनै हुन्, हो कि प्रशासन अब ब्यालेट बक्स फेरेर चाहिँ प्रचण्ड पुत्रीलाई चाहिँ नि चाहिँ जिताएको त अब त्यो अरू ठाउँमा पनि त्यही गरेर त्यो देखिसकेको छ है। अच्छा, पहिले त यो ठुलो पार्टी सुध्रिने छाँट देखिएन। ठुलो पार्टी यदि चुनाव जाने हो भने ठुला पार्टीहरू यो सुध्रेको सङ्केत के त भन्दाखेरि त कहीँ पनि देखिएन होइन। ओली त अब आजन्म चाहिँ नि ऊ देउपा पनि आजन्म होइन, खै आजन्म होइन, त यो ठुलो पार्टी सुध्रिने खै है।
प्रचण्ड आजन्म।
यसलाई यिनीमाथि प्रेसर कसले हाल्ने भन्दाखेरि त प्रेसर पुगेन। अब त्यो चुनावसँग पर्खेर यो प्रेसर हुँदैन यिनीहरूलाई, हेर्नुहोस् है। दोस्रो, लोकतन्त्र यो श्रीलङ्का र चाहिँ नि बङ्गलादेशमा यही कुरो भयो कि म त्यसैको छलफलमा आएको थिएँ। यहाँ कुरो के हो भने यो बेलायती मोडल जुन हामीले ल्यायौँ त्यो अनुपयुक्त छ हाम्रो लागि है। अरू मोडल मुख्य कुरा त्यहाँ चाहिँ के भने सांसद मन्त्री हुन पाउने बेलायती व्यवस्था अरू मोडलमा छैन। तपाईँ सांसद हुनुहोस् र सरकारमाथि निगरानी राख्नुहोस्। अब यहाँ त सांसद मन्त्री हुन पाउने व्यवस्था भएपछि के भने सांसद भएपछि भोलि म मन्त्री भएर कसरी कमाउने भन्ने बाहेक यिनको ध्यानै हुँदो रहेछ। र चुनाव पनि अत्यन्तै खर्चिलो। अब वडाको अध्यक्षको चुनावमा यहाँ करोडौँ खर्च हुने भनेपछि त्यसलाई के लोकतन्त्र भन्ने कि पैसातन्त्र भन्ने, त्यो कुरो है। त लोकतन्त्र चाहिँ यो व्यवस्थामा हाइज्याक भइसक्यो है। यो एलिट वर्ग, पैसा धनाढ्य वर्गहरूले हाइज्याक गरे। आफूलाई साम्यवादी भन्ने पार्टीहरूले सबभन्दा ठुला धनाढ्य व्यापारीलाई चाहिँ त्यो नियुक्ति गर्छन् संसदमा भने त्यसलाई के भन्ने तपाईँले? यो जतिको राजनीतिक भ्रष्टाचार के होला होइन? यस्ता त कति छन् कति होइन। त्यो अब हाइज्याक भएको लोकतन्त्रलाई फिर्ता तपाईँले कसरी ल्याउने भन्दा कुनै सङ्केत अहिले देखिएन। त्यो लोकतन्त्र हाइज्याक नहुनलाई र त्यो संसद चल्न पर्ने, अब निकायहरू त्यो हुनुपर्ने, प्रशासन स्वस्थ हुनुपर्ने, त्यहाँ राजनीतिक चाहिँ नि ऊ नहुने भन्ने यसमा चाहिँ नि खै त यसलाई गर्ने के त, केही पनि भएको छैन होइन। अब त्यसमा चाहिँ नि यही परिपाटीबाट चाहिँ चुनाव भयो भने केही पनि परिवर्तन हुँदैन, झन् भ्रष्ट हुन्छ। खुब भए अलिकति बुझ्नेहरूले विरोध गर्यो भने यसमा चाहिँ रक्तपातमा जाला, कुरो त त्यो होइन। त्यसपछि अब चुनाव गर्नु भन्नु अगाडि त्यो गर्नुपर्ने त थुप्रै कुरा छ नि होइन। यो त यो सडे गलेको इत्यादिहरू त सबै सफा गर्नु पऱ्यो नि होइन। जमेको पिप त फोरेर निकाल्नु पऱ्यो,
अनि पहिलो मान्छेले के खोजेको थियो भने यो परिवर्तन भइसकेपछि गएको प्रधानमन्त्री जसले आन्दोलन दबाउनु भयो अथवा गृहमन्त्री अथवा सिडिओ अथवा त्यति बेलाका प्रशासकहरूलाई कारवाही गर्नका लागि आयोग बनाएर जेल हाल्नु होला भन्ने उनीहरूलाई आशा थियो।
भएन।
त्यो भएन। बरु महेश बस्नेतका हरकत हेर्दाखेरि त यो सरकारले उल्टो यो सरकार पो कसरी जोगिने हो जस्तो देखिन थाल्यो होइन।
हो, त्यो देखिसक्यो। तर उनीहरू पनि त्यो आएर त फेरि पुरानो जस्तो चलाउँछु भन्ने आशै नगरे हुन्छ, किनभने मान्छेको आक्रोश धेरै भइसक्यो। अब त्यो कसरी त्यो आक्रोश चाहिँ नि भोलि प्रस्फुटन हुन्छ त्यो भोलिको कुरो हो होइन। तर कुरो के छ भनेदेखि चाहिँ भ्रष्ट चाहिँ नि तरिकाको चाहिँ नि यो परिपाटी, भ्रष्ट पुलिस, भ्रष्ट न्यायालय होइन, अब यिनीहरूलाई चाहिँ नि नेताहरूलाई मात्रै होइन कि यिनीहरूको पनि भ्रष्टता कस्तो हो भनेर यो जेन्जीवालाहरू जो लाएका छन् परिवर्तन हुने हो भने त्यो चाहिँ नि अङ्ग्रेजीमा नेम एन्ड सेम भन्छ क्या। अब लिस्ट बनाउनुहोस्, बाहिर ल्याउनुहोस् होइन, तिनलाई गएर तिनको घर अगाडि प्ल्याकार्ड बोकेर चाहिँ त भ्रष्ट होस् भनेर चाहिँ गर्नुहोस् होइन।
तपाईँलाई लाग्छ त्यस्तो होला?
अब गर्नुपर्ने त्यही चाहिँ
तर त्यहाँ भएका मन्त्रीहरूले बरु सेवा सुविधा नलिने कुरा गर्न थाल्नुभयो होइन?
यति बेकार कुरा। पेन्सन पाइसक्नु भएको छ, त्यत्रो पेन्सन पाएको छ, यो छ, किन चाहियो
तर विद्युत प्राधिकरणको 22 अर्ब बकेटा त उठाउन निर्देशन दिनुभयो नि त।
त? निरसन दिएर उठ्छ, उहाँ आउँदाखेरि किन नउठ्यो त्यो? यो नचाहिने, यो यसलाई लोक फुर्क्याइ भन्छु म क्या।
एउटा छ नि मर्निङ सो the day भन्छ नि, तपाईँले यो बिहानीले दिउँसोको लक्षण देखाउँछ भने जस्तो यो अहिलेको मन्त्रीमण्डल यो अध्यादेश
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भने यो खस्रो पात देखिसक्यो, म देख्दिनँ यसको सम्भावना।
सम्भव देख्नुहुन्छ? त्यो के त विकल्प?
अब विकल्प आज हो।
अब सबै सकियो, एमाले र काङ्ग्रेस मिल्ने विकल्प सकिएपछि संसद पनि सकियो।
अब
अब पूर्व प्रधान न्यायाधीशलाई ल्याएर यो संविधानै मिचेर ल्याएपछि यसले पनि गरेन भने यो विकल्प सकियो, अनि कहाँ जान्छौँ त हामी?
यो कुरो चाहिँ नि तपाईँका दर्शकहरूले दसैँभरि छलफल गर्नुहोस् है। कम रक्तपातपूर्ण चाहिँ नि विकल्प के हो भन्ने राम्रो विचार गर्नुहोस्। मेरो त तपाईँसित धेरै कुरा भइसकेको छ। 47 सालको संविधान सम्झिनुहोस् होइन, त्यो कम विध्वंस हुने विकल्प थियो।
त्यो बाहेक अर्को छैन।
त्यस अन्तर्गत तपाईँ बाटो बिराएको त त्यहाँ हो नि। 62-63मा पार्टीहरूले राजासँग गरेको 5 बुँदे सम्झौतामा त 47 सालको संविधानमा टेकेर समय सुधार गर्ने, दोस्रो संवैधानिक राज संस्था कायम राख्ने होइन भनेको थिए। राजाले त के संसद मर्या संसदलाई पुनः गरिदिने र त्यसपछि बहुदलीय व्यवस्था कायम राख्ने भने राजाले त आफ्नो काम गरे
भनेपछि यो बाटोभन्दा अर्को देखिएन।
होइन।
दसैँभरि अब मासु खाँदै गोद्लिनु पर्यो।
विचार गर्नुहोस्, तर यसमा चाहिँ नि त्यहाँबाट सुधार गर्नुहोस् न। ल राजा चाहिँदैन भने जन्मसङ्ग्रह गर्नुहोस् न, हिम्मत छ, त्यो बेला किन नगरे? त्यो चोर बाटोबाट गर्ने हो। धर्मनिरपेक्ष देशलाई बनाउनु छ भने जन्मसङ्ग्रह गर्नुहोस् न। चोर बाटोबाट अब सुशील के अरे कोइराला प्रधानमन्त्री भने कसरी धर्मनिरपेक्षता छिरेर संविधानमा मलाई थाहा छैन अरे, यस्तो निर्लज्ज कुरा गर्नुहुन्छ होइन। अब यो प्रदेश भन्ने चलेको छैन। अब अहिले मधेस पार्टीहरू चुप लागेको अब सायद आकाशवाणी नआएर मात्रै होला होइन।
हो, मधेसवादीहरू योमा कुनै बोलेको छैन, बरु संविधान दिवसलाई कालो दिवस मनाए सबैले,
उहाँहरू त है, तर मधेसवादी पार्टीहरूको पहिले त एक मधेस एक प्रदेश भनेर महेन्द्रनगरदेखि चाहिँ नि झापासम्म एउटै भने त्यो हुनेवाला थिएन होइन। अहिले बागमती र कोशी बिचमा खुम्चेर बसिरहेको छ त्यो होइन। तर त्यहाँ पनि त समस्या के छ भनेदेखि चाहिँ नि नेपाल भने यति विविधताको हरेक गाउँमा विविधता पाउनुहुन्छ तपाईँ है। तराई त्यो भेगमा बागमती तराईमा त मधेसी मात्रै त छैन नि, अरू पनि प्रशस्तै बस्छन्। र हामीले एकचोटि हिसाब गरेका थियौँ, गौरीनाथ रिमाललाई समात्नुहोस्, उहाँले एटलास निकाल्नु भएको छ हिसाब गरेर सबै त्यो जिल्ला जिल्ला वडा वडाको नेपालमा कहीँ पनि कुनै जाति जसरी भूगोल बनाए पनि 30% भन्दा बढी नाग्दो रहेछ, 70% त अर्कै जातको हुँदो रहेछ। लिम्बुवानको पनि त्यही चिज, मधेसको पनि त्यही चिज होइन। त त्यो सबलाई चाहिँ एड्रेस गर्न चाहिँ नि आखिर त छुवाछुत कसले अन्त गर्यो? पञ्चायतले होइन। कानुनी रूपमा छुवाछुत अन्त गरेर त पञ्चायतले हो। भूमि सुधार अपुरो होला, राम्रो थिएन होला, गरे त राजा महेन्द्रको पञ्चायतले गर्यो। आफूलाई क्रान्तिकारी भन्ने मार्क्सवादी, लेनिनवादी, साम्यवादी, अन्तवादी, सन्तवादी, माओवादी सबैले महेन्द्रले गरेको 1% पनि काम गरे। त्यसैले विचार किन गर्नु पर्यो भने स्थायित्व 47 साल संविधान सबै राजनीतिक शक्ति मिलेर बनेको। यो 62 63 यो जुन अहिले मर्याछ संविधान है होइन, परम्परागत शक्तिलाई त निषेध गरेर गरे नि, हामी जस्तो परम्परागत शक्तिलाई त त्यो पुरै तेरो भनाइ नै राख्दैन यहाँ भनेर निषेध गरे,
त्यो निषेधको। भनेपछि अब रक्तपातविहीन काम भनेको परिवर्तन भनेको 47 सालको संविधान हो, होइन भने त अहिले 74 भयो, अझै ठुलो क्षति हामीले बेहोर्नु पर्छ।
त्यो मात्र अब बेहोर्न तयार हुनुहोस्, त्यही हो। ल जय होस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।